हेलो साथीहरू, सबैलाई स्वागत छ हाम्रो च्यानल एनके फर्स्ट फाउन्डेसनमा। आज चाहिँ हामी ग्यास वान सर्टमा सकाउँछौँ विथ PYQ गर्छौँ। जति पास्ट इयर क्वेसन छ सबै सकाइदिन्छु है। लगभग लगभग मैले 20वटा जति पास्ट इयर क्वेसन गराउँछु, त्यसभन्दा बाहिर एउटा पनि इक्जाममा आउँदैन है। अनि चाहिँ सबै थ्योरी पढ्छौँ, पास्ट इयर पनि गर्छौँ, अनि केही कुरा दुई चारवटा शब्द तिमीहरूलाई म पनि छोडिदिन्छु। के के पढ्छौ त, के के पढ्छौँ भने चाहिँ कार्बन डाइअक्साइड थाहा छ यो च्याप्टरमा, कार्बन डाइअक्साइड अनि एउटा एमोनिया, अनि अर्को चाहिँ हाम्रो यो green house effect, acid rain. अलिकति क्वेसन यहाँबाट आएको देख्दैन मैले धेरै। एसिड रेनमा तिमीहरूको 2080मै सोधेको क्वेसन के यो काठमाडौँ भ्याली छ नि, के सोधेको थियो भने चाहिँ काठमाडौँ भ्यालीमा जुन सम्पदाहरू छ कल्चरलवाला होइन, त्यसमा चाहिँ के हुन्छ भने फलामहरूबाट बनाएको हुन्छ, उनीहरू बिस्तारै खिँदै या कोरुजनले गर्दाखेरि तिनीहरू बिग्रिँदै गइरहेछ। किन बिग्रिँदै गइरहेछ भने क्वेसन सोधेको थियो, जुन चाहिँ एसिड रेनको कारणले हो। हामीले बुझिहाल्छौँ, पढिहाल्छौँ। यहाँबाट त थुप्रै क्वेसनहरू आछन्, सबै गर्छौँ, चिन्ता नगर्नु होला। यिनीहरू मोमो खाँदैछ, सनीले नि मोमो खाँदैछ। त्यो बेला तिमीहरूले के गर भने चाहिँ यो मेरो वाट्सएप नम्बर छ, तिमीहरूलाई के चाहिरहेछ, के के कुरा भएछ है, के प्रब्लम छ, आफ्नो दाई मानेर है, तिमीहरू मेरो भाइ बहिनी चिन्ता नगर। तिमीहरू के के प्रब्लम छ क्या तिमीहरूको, मलाई वाट्सएपमा मेसेज गरिदेऊ, त्यसपछि म तिमीहरूको प्रब्लम सल्भ गर्नको लागि लाग्छु कि किन मलाई थाहा हुँदैन नि के प्रब्लम छ, त्यही भएर वाट्सएप नम्बर छ यो, यहाँ चाहिँ मेसेज गरिदियो। त्यहाँ मैले सल्भ गर्दैन, सल्भ गर्छु भिडियोमा आएर, त्यहाँ चाहिँ म हेर्छु कि के चलिरहेछ तिमीहरूको, कस्तो भइरहेछ, के प्रब्लम त छैन नि, त्यही भएर तिमीहरूले मलाई मेसेज गर्छौ। पास्ट इयरको क्वेसन 20वटा जति लगभग लगभग 20-21वटा गर्छौ, नोट पनि तिमीहरूलाई दिन्छु सबै, त्यही भएर चिन्ता नगर। नोट यो छ, सबै डिस्क्रिप्सन छ नि, डिस्क्रिप्सनमा गएर नोट भनेर लेखेँ होला, त्यहाँ गएर पनि हुन्छ। वाट्सएप ग्रुप पनि छ हाम्रो, जुन चाहिँ कमेन्टमा म फर्स्टमा पिन गरिदिन्छु, त्यहाँबाट पनि भित्र छिरेर वाट्सएपमा त्यहाँबाट पनि लिन सक्छौँ। यो मोमो खाँदैछ त्यो बेलासम्म हामी के अरे त्यो सकाइहालौँ। के सकाइहालौँ? Carbon dioxide. यो जस्तै यो CO2 यसरी लेखेको छ नि, यो CO2 लेख्ने हामीले कसरी हो, यसरी हो, सफिक्समा झुन्ड्याउने है। यसको चाहिँ हामीले मोलिकुलर वेट पनि बुझिहाल्यौँ। के हुन्छ भने चाहिँ कार्बनको 6 नम्बरमा हुन्छ भने चाहिँ यसको 12 हुन्छ है, एटोमिक वेट 12 भयो। त्यसपछि अर्को अक्सिजन एउटा के हुन्छ भने 16 भने दुईवटा छ भने 16 इन्टु 2 गरेपछि यो कति भयो, 12 प्लस 32, यसरी जोड्दाखेरि यो हाम्रो 44 आउने गरेको छ। हाम्रो यो एटमोस्फेरिकमा जुन हाम्रो साइडमा छ वायुमण्डल, त्यसमा चाहिँ 0.03% रहेको छ। यो किन तिमीहरूलाई मैले लेख्नुपर्छ, बुझ्नुपर्छ भने चाहिँ यही कुराहरू इन्ट्रान्सरमा पनि सोध्छ क्या तिमीहरूलाई। एसी मात्रै दिएर अब जीवन सक्यो भने जस्तो हुँदैन नि, पढाइ सक्यो, सरी जीवन सक्नु भयो भने त्यो पढाइ सक्यो जस्तो हुन्छ, त्यो त हुँदैन नि। फेरि अगाडि फर्दर 11 12 इन्ट्रान्समा यस्ता यस्ता कुरा एटोमिक तिमीहरूको मोलिकुलर मासहरू यिनीहरूको चाहिँ कति पर्सेन्टेज छ जानिराख्नुपर्छ कि यिनीहरू सोध्छ। तिमीहरूलाई थाहा हुनु पर्यो। फर्स्टमा के हुन्छ यसको प्रिन्सिपल, प्रिन्सिपलमा केही लेखेको छैन, कसरी कार्बन डाइअक्साइड CO2 कसरी बनाउँछौँ त्यही कुरा यसको प्रिन्सिपलमा लेखेको छ। कुन कुन केमिकललाई रियाक्सन गर्यो भने CO2 बन्छ त, त्यो कुरालाई हामी एकदम ध्यान दियौँ। यतातिर हेर अब सबैजना के गर्छौँ भने चाहिँ हामीले क्याल्सियम कार्बोनेटलाई जब डाइल्युट HCl सँग रियाक्ट गर्छौँ नि, त्यसपछि के गर्छ भने चाहिँ यो हाम्रो एउटा हाम्रो के हुन्छ चेन्ज भने चाहिँ क्याल्सियम क्लोराइडमा चेन्ज हुन्छ, अर्को वाटर पनि बनाउँछ, अर्को कार्बन डाइअक्साइड बनाउँछ। हामीलाई चाहिने भने के हो, कार्बन डाइअक्साइड चाहिने कुरा छ। भनेपछि अब तिमीहरूलाई सोध्यो इक्जाममा कार्बन डाइअक्साइड बनाउन कुन कुन केमिकल युज गर्छौ भनेपछि तिमीहरूले लेख्नु पर्यो क्याल्सियम के अरे क्याल्सियम कार्बोनेट, त्यसपछि डाइल्युट HCl जसलाई चाहिँ हाइड्रोक्लोरिक एसिड भन्छ है, डाइल्युटै लेख्नुपर्छ, डाइल्युट युज गर्छौँ, फिक्का खालको डाइल्युट भनेपछि फिक्का खालको हामीले युज गर्छौँ यो रासायनिक प्रतिक्रियामा। त्यसपछि योले के के बनाउँछ तिमीहरूले पनि ध्यान राख है। यो दुईटा मिलिहाल्छ, के हुन्छ क्याल्सियम क्लोराइड बनिरहेछ, अर्को H2O बनिरहेछ, अर्को चाहिँ CO2 बनिरहेको छ, ठिक छ। अब ब्यालेन्स पनि हेर्नुपर्छ, क्याल्सियम एउटा छ, क्लोरिन दुईटा छ भनेपछि यसको अगाडि हामीले 2 थप्नु पर्यो। हेर 2 थप्नु पर्यो। 2 थपेपछि अब हेर त ब्यालेन्स भइसक्यो होला। कसरी हेर्ने ब्यालेन्स भने चाहिँ क्याल्सियम एउटा छ, यहाँ पनि एउटा छ। अब चाहिँ कार्बन यहाँ चाहिँ एउटा छ, यहाँ पनि एउटा छ। अक्सिजन यहाँ 3वटा छ, अब चाहिँ यहाँ चाहिँ दुईवटा छ, एउटा यहाँ 3वटा अक्सिजन छ। त्यसपछि मैले 2 थपेँ भनेपछि दुईवटा हाइड्रोजन, दुईवटा हाइड्रोजन छ, दुईवटा क्लोरिन भनेपछि Cl2 भनेपछि दुईवटा क्लोरिन सक्यो कि। यही एउटा तिमीहरूले प्रिन्सिपल भनेर एउटा कुरा यो चाहिँ एकदम इम्पोर्टेन्ट मान्छु। अनि चाहिँ यसमा कुन कुन केमिकल युज भयो, त्यही यही हामीले क्याल्सियम कार्बोनेटलाई मार्बल पनि भन्छौँ, लाइमस्टोन पनि भन्ने गर्छौँ। लाइमस्टोन या मार्बल, डाइल्युट HCl जसलाई हाइड्रोक्लोरिक एसिड भन्ने गर्छौँ। केमिकल कुन कुन युज भयो? हाइड्रोक्लोरिक एसिड, अनि चाहिँ चाहे लाइमस्टोन भनौँ, मार्बल भनौँ या क्याल्सियम कार्बोनेट भन्यो। बुझ्यौ? तिनवटा कुरामध्ये एउटा कुरा यहाँ लेख्नुपर्छ, हामीलाई इक्जाममा सोध्छ। जस्तै हामीलाई हेर यहाँ सोधेको छ 2074मा अनि 70मा पनि सोधेको छ, write the two chemical involved for the preparation of CO2। CO2 बनाउन कुन कुन हामीलाई केमिकल चाहिन्छ, तिमीहरूले अब यो क्वेसन आएपछि लेखेरै आउनु पर्यो। ए अब यो तिमीहरूलाई अलिकति फिगर पनि हेर्दैछौँ, के हेर्दैछौँ भने चाहिँ एउटा कन्टेनर छ, यहाँ फनेल छ, HCl राखेको छ, यहाँ कन्टेनर राखेको छ जसमा चाहिँ यो ओपन हुन्छ। है यो के बुझ भने चाहिँ यसरी कलेक्ट गरेको हुन्छ, यसरी कलेक्ट हाम्रो के हुन्छ, यसरी कलेक्ट गरेको हुन्छ, यसभित्र CO2, भित्र CO2 gas हुन्छ। अपवार्ड नै गरेर कलेक्ट गरेको हुन्छ। किन अपवार्डै गर्छ त्यो कुरा पनि हामी बुझ्छौँ, डाउनवार्ड किन गर्दैन। अनि यसमा हेरिरहेको छ कुनै हाम्रो जस्तै कुनैमा के हुन्छ भने चाहिँ यसरी वाटर राख्छ, वाटरबाट अब यो भित्र वाटर छ भने यसरी पास गराउँछ अनि वाटरबाट कलेक्ट गर्छ। वाटरबाट किन कलेक्ट गर्दैन त्यो कुरा पनि बुझ्छौँ। त्यो बुझ्नको लागि हामीलाई हेर्नुपर्छ, पहिला एउटा हामी हेर्नुपर्छ मिम, त्यो मिम यही हो। यसले के के थाहा छ, यो हेरेर के बुझ्यो, कसैले के बुझ्यो त्यो बेलासम्म हेर, के बुझ्यो, जसले खा होला त्यसले बुझिसक्यो होला कि। यो खाएर पानी खाँदाखेरि यो के अरे हाम्रोतिर रिखिया भन्छ, यहाँतिर के भन्छ यार मैले बिर्सिसकेँ, अम्ला, सरी अम्लालाई, अम्ला खाएपछि पानी खाएपछि गुलियो फिल हुन्छ क्या। यति कुरा यसमा बुझाउँथ्यो। के हुन्छ भने चाहिँ CO2 highly soluble हुन्छ, सोलुबल पानीमा के हुन्छ घुलिहाल्छ। बुझ्यौ किन हाल्ने तिमी पानीमा CO2 घुल्छ, एकदम सोलुबल हुन्छ भन्ने कुरा फर्स्ट पोइन्ट हामीले बुझ्यौँ। त्यही भएर हेर है, carbon dioxide gas dissolve in water, वाटरमा घुल्छ, त्यही भएर should not be collected in the gas jar by passing through the water. के हुन्छ भने चाहिँ कुनै कुनै रासायनिक प्रतिक्रियामा अब यहाँबाट के गर्छ, पानी राख्यो, यहाँबाट ग्यास पठायो, यहाँबाट बुलबुल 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 यसरी गोलाहरू निस्किन्छ, यो के हुन्छ ग्यास हुन्छ। तर के हुन्छ भने चाहिँ कार्बन डाइअक्साइडमा पानीबाट पठायो भने यो कार्बन डाइअक्साइड पानीमा घुलिहाल्छ। अनि यसरी कन्टेनर हुन्थ्यो, हामी कन्टेनरमा कार्बन डाइअक्साइड नै कनेक्ट हुँदै के अरे कलेक्ट हुँदैन थियो। त्यही भएर हामी के गर्छ, यो हाइली सोलुबल हुन्छ वाटरबाट, वाटरमा, त्यही भएर यसमा के हुन्छ डाइरेक्ट हामी कलेक्ट गर्छौँ, वाटरबाट पास गराउँदैनौँ। यति मात्रै बुझ्नु पऱ्यो, पानीमा एकदम सोलुबल हुन्छ कार्बन डाइअक्साइड। सक्यो, एउटा कुरा हाम्रो यो पनि सक्यो। त्यसपछि हामीले यो ग्यास जब हामी कलेक्ट गर्दाखेरि यसरी मात्रै किन कलेक्ट गर्छौँ त, अपवार्ड किन कलेक्ट गर्छौँ भनेपछि यो के हुन्छ भने चाहिँ हाम्रो जुन एयर छ नि, यो एयर हुन्छ या अक्सिजन छ, त्योभन्दा के हुन्छ भने चाहिँ अक्सिजनभन्दा यो कार्बन डाइअक्साइड ग्यास के हुन्छ भने चाहिँ हेभी हुन्छ, गरुङ्गो हुन्छ। अक्सिजनभन्दा के हुन्छ गरुङ्गो हुन्छ। कति टाइम्स गरुङ्गो हुन्छ त्यो लेखेको छैन, 1.6 होला है, अगाडि म देखाउँछु। के हुन्छ यति मात्रै बुझ्नु पऱ्यो। अक्सिजन जुन एटमोस्फेयरमा हाम्रो जुन CO2 gas छ त्यो चाहिँ अक्सिजनभन्दा गरुङ्गो भएको, हेभियर भएको कारणले गर्दाखेरि अपवार्ड कलेक्ट गर्दा पनि हामी कलेक्ट गर्न सक्छौँ भन्ने कुरा हामीले बुझ्यौँ। अब तिमीहरूलाई एउटा क्वेसन सोध्यो, why is carbon dioxide collected by upward displacement के अरे डिस्प्लेसमेन्ट अफ एयर। यसरी राखेर मात्रै यसरी राखेर नै किन हाम्रो CO2 collect गरिन्छ। अब तिमीहरूले बुझिसक्यो, अरू ग्यासभन्दा के अरे कार्बन डाइअक्साइड ग्यास अक्सिजनभन्दा हेभियर हुन्छ, अनि चाहिँ हामीले त्यही भएर अपवार्ड पनि कलेक्ट गर्न सक्छौँ। यही पोइन्टमा लेखेको छ त्यसको एन्सर। त्यसपछि अर्को टेस्ट अफ कार्बन डाइअक्साइड, त्योमा हाम्रो यो जारमा योमा कार्बन डाइअक्साइड छ कि छैन कसरी हेर्न सक्छौँ, कसरी बुझ्न सक्छौँ? ग्यासलाई त हामी हेर्न सक्दैनौँ किनभने कलरलेस ग्यास हो, यो ग्यास कलरलेस हो। सिधै हामी कुरा गरौँ, वरिपरि थुप्रै ग्यास छ, कार्बन डाइअक्साइड पनि छ, त्यसलाई हेर्न सकिरहेछौँ छैन। कसरी थाहा पाउने त हामी कार्बन डाइअक्साइड योमा छ भने कसरी थाहा पाउँछौँ? थाहा पाउनका लागि हामी के गर्छौँ भने एउटा यो यसमा जस्तै CO2 छ भने यो भित्र हामीले त्यो आगो बालेर भित्र यसरी छिराउँदाखेरि यो के हुन्छ, आगो यहाँ निभिसक्यो भनेपछि यो भित्र CO2 छ भन्ने कुरा हामीले बुझिसक्यौँ। अर्को कुरा के हुन्छ भने चाहिँ यो ग्यास छ, यो भित्र ग्यास छ। अब यो CO2 छ, यसमा चाहिँ ब्लू कलरको हामीले ब्लू कलरको लिटमस पेपर हाल्यो, यसमा ब्लू कलरको पख पख म अलिकति सजाउन थालेँ, ब्लू कलरको रे बबुवा किधर है रे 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 ब्लू कुन कलर यार, यो हो, यो त ब्लू होइन, ठिकै छ यार, म जुन जुन हुन्छ ब्लू मान है, जुन छ त्यसलाई ब्लू मान। अरे रे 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 अरे रे रे रे, यो ब्लू कलर छ। जब तिमीले यसलाई चाहिँ अब यो भित्र हालिदिन्छौ त्यो बेला के भइहाल्छ, यसमा CO2 छ भने यो लिटमस पेपर तिमीहरूको रेड भइहाल्छ। यसरी पनि बुझ्न सक्छौ। हामीलाई एक्जाममा सोधिरहेछ कार्बन डाइअक्साइड यसभित्र यो कन्टेनरभित्र जारभित्र छ, कसरी थाहा पाउँछौ? फर्स्ट तिमीहरूले बुझिसक्यो, आगो बालेर छिराउँदा यसभित्र हाल्दाखेरि आगो निभ्यो भने एउटा बुझ्यौ जुन चाहिँ यहाँ लेखिरहेको छ। अर्को के बुझ्यौ भने चाहिँ तिमीहरूले जब मैले ब्लू लिटमस पेपरलाई त्यो कन्टेनरभित्र राख्दाखेरि ब्लू कन्भर्ट भयो रेडमा, लिटमस पेपर रेडमा कन्भर्ट भयो भने त्यो बेला हामी पनि बुझिहाल्छौँ यो पनि हाम्रो के हो भने चाहिँ यो पनि भित्र हाम्रो कार्बन डाइअक्साइड छ भन्ने कुरा बुझ्छौँ। किन यो ब्लूबाट गऱ्यो भने चाहिँ यसमा चाहिँ एसिडिक नेचर हुन्छ, ठिक छ। त्यसपछि अर्को कुरा के छ, जब हामीले कार्बन डाइअक्साइड छ भने यसमा क्याल्सियम हाइड्रोक्साइडमा हामी क्याल्सियम हाइड्रोक्साइडसँग रियाक्सन गरायो भने यसले के गर्छ भने चाहिँ हाम्रो क्याल्सियम कार्बोनेट पनि दिन्छ अनि चाहिँ H2O पनि दिन्छ। अब यो केमिकल रियाक्सनहरू छन् जुन चाहिँ अलिअलि थाहा पनि राख्नुपर्ने, दुई चारचोटि लेख, याद नगर, पहिला के गर चार पाँचचोटि लेख, त्यसपछि आफै याद भइहाल्छ। हामी के गर्छौँ भने चाहिँ यो दुइटालाई मिक्स गर्दाखेरि के हुन्छ भने चाहिँ दुध जस्तो बन्छ, मिल्की बन्छ, अब मिल्क कलरको जस्तो बन्छ यस्तो। त्यसपछि के हुन्छ भने चाहिँ यो अब क्याल्सियम कार्बोनेट भनेपछि त एउटा हाम्रो के हुन्छ सोलिड जस्तो भयो कि, यो लाइम हामीले अघि पनि पढेको थियो मार्बलहरूको टुक्रा चाहिँ ढिका ढिकामा कन्भर्ट हुन्छ जस्तो, यो यसरी हेर्दा गिर्खा गिर्खा बन्न जान्छ, यो चाहिँ गिर्खा गिर्खा बन्न जान्छ, त्यही हामीले लेखेको छ क्याल्सियम कार्बोनेट भन्छ। अनि हामी बुझ्छौँ यसरी चाहिँ यो भित्र कार्बन डाइअक्साइड छ। तिमीहरूलाई दुईटा कमसेकम यसमा टेस्टहरू याद राख, यो लिटमस पेपर यो अनि याद राख्नु मन छ भने यो पनि याद राख। त्यसपछि तिमीहरू एसी दिन जान्छौ, एसी दिएर आउँदाखेरि कसैको गार्जन त्यहीँ बाहिर बसिराख्नु भयो होला, कसैको गार्जन घरमा होला भनेपछि फोन गर्छ, उहाँहरूले सोध्छ, अनि सोद्धाखेरि मेरो भाइ बहिनी या छोराछोरी तिमीहरूको एसी कस्तो गयो भनेर सोद्धाखेरि तिम्रो एसी मेरो एसी राम्रो गयो भनेर भन्छौँ, तर यस इक्जाममा नराम्रो लेखेर आएको हुन्छौ भने जब रिजल्ट आउँछ त्यो बेला चाहिँ गार्जनको हालत के हुन्छ? त्यही भएर त्यो हालत तिमीलाई नदेख्नु परोस्, खराब रिजल्ट नेगेटिभ रिजल्ट नदेख्नु परोस्, त्यही भएर तिमीहरूले पढ्नुपर्ने अवस्था एकदम देखिरहेछौँ कि धेरैजनाको प्रब्लम नै म फेल भइहाल्छु या सर्टकट खोज्न चाहिरहेको छु कि केहीको सर्टकट छैन। पढाइको सर्टकट एउटा मात्रै बुझ, तिनवटा सर्टकट छ। के छ पढाइको सर्टकट छ? पढ्ने। अर्को सर्टकट के छ? फेरि त्यसैलाई पढ्ने। अर्को सर्टकट एकदम इम्पोर्टेन्ट, त्यसलाई फेरि पढ्ने। जतिचोटि पढ्छ त्यति सर्टकट हुँदै जान्छ, किनभने फर्स्टचोटि पढ्न टाइम लाग्छ, सेकेन्डचोटि पढ्न अलिक कम, थर्डचोटि पढ्दाखेरि अलिक कम, बिस्तारै कम हुँदै जान्छ अनि सर्टकट तिम्रो हुन्छ। तिमीहरूले सबैले सर्टकट कसरी एक दिनमा सिलेबस क्लियर रे त्यस्तो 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 हेर्न चाहन्छ कि त्यो चाहिँ गाह्रो छ। त्यही भएर पढाइ दबाएर गर्नु पर्यो। अब हामीले बुझ्नु पर्यो कि यो कार्बन डाइअक्साइड चाहिँ अर्को तरिकाले पनि बनाउन सक्छौँ त। के क्याल्सियम कार्बोनेटलाई मात्रै हामीले डाइल्युट एचसिएलसँग हामीले रियाक्ट गरेर त्यसपछि हाम्रो आएको के थियो? Calcium chloride plus H2O plus हाम्रो आएको अर्को के हो? मेन कुरा कार्बन डाइअक्साइड नै हो, कार्बन डाइअक्साइड नै हो। जब हामीले यहाँ 2 हालेको थियो, ब्यालेन्स पनि भएको थियो। यसरी मात्रै हामीले रियाक्सन गर्न सक्छौँ त कि अरू पनि तरिका छ? अरू तरिकाबाट पनि बनाउन सक्छौँ। जस्तै यो त हामी ल्याबमा बनायो। जब कुनै हामीलाई ठुलो पर्पस, जस्तै कुनै कम्पनी या कम्पनीले जब CO2 निकाल्नु पर्यो, जस्तै हामीले आगो निभाउनहरूको लागि के हुन्छ, एउटा रातो सिलिन्डरमा राखेको हुन्छ नि, त्योभित्र पनि CO2 नै हुन्छ। अनि चाहिँ उनीहरूले त्यस्तो पर्पसहरूको लागि गर्दाखेरि के के केमिकल युज गर्छ, त्यो मेसिन सिलिन्डरमा के के राखेको हुन्छ भन्ने कुरा पनि बुझ्नुपर्ने छ। अनि इन्डस्ट्रीहरूमा कसरी CO2 बनाउँछ त्यो कुरा पनि बुझ्छौँ। त्यही भएर आत्तिनु भएन, मजाले बुझ्नु पऱ्यो कि। अनि अहिले चाहिँ तिमीहरूले के भन्ने धेरै नआत क्या, बिस्तारै। अब तिमीहरूले सर्टकट खोज्यो भने एकदम गाह्रो हुन्छ क्या। त्यही भएर मैले पनि मोडल क्वेसन, इम्पोर्टेन्ट क्वेसन बनाएर धेरै भ्यू जान्छ क्या बनाउन, मजा पनि, मलाई टाइम पनि लाग्दैन क्या यो बनाउनुको लागि। तिमी भिडियो हेर्छौ, साइन्सको भिडियो 4-5 दिनमा आउँछ, 7 दिनमा आउँछ, 7 दिनको मेहनत हुन्छ है। 7 दिनमा 2-3 आवर सधैँ मेहनत गरिन्छ क्या। दिनभर त म पनि हुँदैन, म पनि कलेज जानुपर्छ, आउनुपर्छ, खानु पऱ्यो, बस्नु पऱ्यो, मेरो पनि इक्जाम छ, मेरो पनि स्ट्रेस हुन्छ। त्यही भएर तिमीहरूको सँगसँगै मेरो पनि इक्जाम छ, त्यही भएर मिलेर पढौँ, मिलेर जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं। सुरु गरौँ। अर्को मेथड के छ भने चाहिँ प्रिपेरेसन गर्ने भने चाहिँ कार्बन डाइअक्साइडलाई भनेपछि अर्को हामीलाई कार्बन अनि अक्सिजनलाई हामी के गर्नुपर्छ भन्ने बर्न गर्नुपर्छ, बर्निङ अफ कार्बन अनि अक्सिजन। त्यसपछि अर्को चाहिँ मिथेन, इथेन, प्रोपेन, ब्युटेन यिनीहरूलाई के गर्छौँ भने चाहिँ हामी अक्सिजनसँग बर्न, यो मिथेन इथेनहरूलाई के गर्छौँ अक्सिजनसँग बर्न गर्दा पनि हाम्रो कार्बन डाइअक्साइड निस्किँदो रहेछ भन्ने कुरा हामीले बुझिरहेछौँ। अर्को के भयो, क्याल्सियम कार्बोनेट डाइरेक्टली यसैलाई हामीले हिट गरिदियो, यसैलाई हिट गरे या बर्न गर्यो भने पनि हाम्रो यहाँबाट क्याल्सियम अक्साइड अनि कार्बन डाइअक्साइडमा टुक्रिरहेको छ। त्यस्तै गरी अर्को यो सबै कार्बोनेट, बाइकार्बोनेट यिनीहरूलाई HCl सँग या एसिडसँग हामीले रियाक्ट गर्दा पनि हामीलाई कार्बन डाइअक्साइड पाइरहेको छौँ। अब बाइकार्बोनेट कसलाई भन्ने भने चाहिँ जस्तै हामीले क्याल्सियम कार्बोनेट भन्यो यसलाई CaCO3। अब क्याल्सियम बाइकार्बोनेट भनेपछि यसमा H थपिन्छ क्या, H थपेपछि यसैलाई हामी यो H थप्यो नि, अनि यो चाहिँ के हुन्छ हाम्रो बाइकार्बोनेट हुन्छ। जस्तै क्याल्सियम बाइकार्बोनेट यहाँ छ, जस्तै म्याग्नेसियम बाइकार्बोनेट H थपेपछि हाम्रो के भइहाल्छ, त्यो बाइकार्बोनेट भइहाल्छ। बुझ्यौ? यति कुरा छ। यसैलाई हामीले बुझ्नुपर्ने छ, किनभने यो इक्जाममा सोधिरहेछ क्या, ये त्यो भैया ये याद कर लेना मत, याद करना मत भूलना। सजिलो छ क्या, अरे तपाईँलाई सजिलो लागिरहेछ, मलाई गाह्रो हुन्छ भनेर। अरे अब यहाँ हेर, क्वेसन आइसक्यो, पछाडिको जुन कुरा भने नि त्यसकै रिलेटेड क्वेसन छ। हेर 2079मा सोधेको छ, के भनेको छ भने यो फिगरलाई हेर्ने। ल सर हेरिरहेछ फिगर, हेर हेर फिगर हेर त कति राम्रो फिगर छ। यो फिगर ध्यानमा एक दुईचोटि कपीमा बनाऊ है यो फिगरलाई। किन बनाऊ भन्दैछु भने यो फिगरमा कुनै बेला दिएर डिफेक्ट के छ भनेर पनि सोध्न सक्छ। यो फिगर दियो डिफेक्ट के छ थाहा हुनु पऱ्यो तिमीहरूलाई। यो जार माथितिर कलेक्ट गरेर राखेको हुन्छ, त्यसपछि यसमा डाइल्युट HCl नै हालेको हुन्छ। ए बाबु नानी हो, यता हेर्नुहोस्, यसमा चाहिँ के अरे हाम्रो ल्याबोरेटरीमा क्याल्सियम कार्बोनेट, जसलाई चाहिँ चुनढुङ्गा लाइमस्टोन या मार्बल पनि भन्ने गर्छौँ, क्याल्सियम कार्बोनेटलाई दुइटैलाई रियाक्ट गराएर यहाँ कलेक्ट गरेको हुन्छ हाम्रो CO2। बुझ्नुभयो? अब हामीलाई हेर्नुहोस् न के भन्थ्यो, so the chemical reaction by balance chemical equation when calcium bicarbonate, के भनेको छ भनेपछि यो क्याल्सियम कार्बोनेट थियो, त्यहाँ चाहिँ क्याल्सियम बाइकार्बोनेट हामीले के गरिदियो भने चाहिँ युज इनसाइड अफ लाइमस्टोन। ठिक छ, के भनेको छ भने चाहिँ यो क्याल्सियम कार्बोनेट चुनढुङ्गा थियो नि, यसको ठाउँमा हामीले क्याल्सियम बाइकार्बोनेट युज गर्यौँ। सिम्पल हामीले यहाँ अगाडि पढिसकेका यो, त्यही भएर तिमीहरूलाई अघि नै भनेको थिएँ, याद गर्ने। अब क्याल्सियम बाइकार्बोनेट छ, एचवाला, यो चाहिँ इक्वेसन हामीले बनेको छ ब्यालेन्स केमिकल इक्वेसन लेख्नको लागि हामीले लेखिदियौँ, सक्यो। त्यसपछि अर्को यो सक्यो। अब त्यसपछि अर्को बुझ्यो, त्यसलाई चाहिँ तिमीहरूले लेख्न जान्नु पर्यो, याद हुनुपर्छ है। केमिकल इक्वेसन यतिकै गर्नु हुँदैन, दुई चार याद गर्नु सिम्पल, चार पाँचचोटि लेख के, चार पाँचचोटि लेख, के गर्छ अरू कामै केही छैन है। अहिले चाहिँ 2 महिना जति मेहनत गर, त्यसपछि चाहिँ फेरि सिस्टम आफ्नै चलाउँला, बुझ्यो। त्यसपछि अर्को how can we, अब हामीले यसमा कलेक्ट भएको छ कि छैन भने कसरी बुझ्छौँ, अगाडि हामीले पढिसकेका छौँ। कसरी बुझ्छौँ भने चाहिँ तिमीहरूलाई थाहा छ, यसरी बुझ्छौँ, लिटमस पेपर हाल्छौँ, आगो बालेर हाल्छौँ, त्यसपछि अर्को चाहिँ यसमा चाहिँ तिमीहरूको यो क्याल्सियम अक्साइड हालेर पनि चेक गर्न सक्छौँ, बुझ्यो। यसरी चाहिँ कुनै एउटा या दुईवटा लेख्नु, 2 मार्क्समा सोधेको छ भने 1 मार्क्सको एन्सर यहाँ आइहाल्यो, एउटा लेखे पनि यहाँ आइहाल्यो, दुईवटा नलेखे नि 2 मार्क्समा सोधेको छ भने यो क्वेसन एउटा एन्सर यहाँ आउँछ, जुन चाहिँ केमिकल इक्वेसन ब्यालेन्स भएको थियो लेखेपछि आइहाल्छ, अर्को चाहिँ यहाँ हाम्रो आइहाल्छ, जुन चाहिँ जस्तै यो 4 मार्क्स एउटा मात्रै लेख्ने क्या पोइन्ट। अब 4 मार्क्समा सोध्यो भने 2 मार्क्सको यो भइहाल्यो केमिकल इक्वेसन लेखेपछि, अर्को चाहिँ ब्यालेन्स गरेपछि अर्को चाहिँ यहाँ भइहाल्छ तिमीहरूको के भन्छ दुईवटा पोइन्ट लेख्नु पर्छ। यति गर्दै अगाडि बढ्दैछ। म्यानुफ्याक्चर अफ कार्बन डाइअक्साइड, अब इन्डस्ट्रियल स्केलमा बढी मात्रामा हामीले निकाल्नु पर्दाखेरि सिम्पल क्याल्सियम कार्बोनेटलाई हामी हिट गर्छौँ, क्याल्सियम कार्बोनेटलाई हिट गर्छौँ, क्याल्सियम अक्साइड बनायो, त्यसपछि CO2 हाम्रो के हुन्छ, कार्बन डाइअक्साइड बनाउँछ। सबैजना यहाँ ध्यान राख्नु, यो चाहिँ यसरी हामीले इन्डस्ट्री रूपमा युज गर्न सक्छौँ। अब यो यसलाई चाहिँ हामीले के गर्छौँ भने चाहिँ वाटरसँग मिक्स गरेर हामीले व्हाइट सोलुबल के गर्छौँ भने चाहिँ व्हाइट कलरको पेन्टहरू पनि या वासिङ सोडाहरू पनि हामीले बनाउन गर्न बनाउने गर्ने गरिरहेको सरी के हुन्छ, क्याल्सियम अक्साइडलाई वाटरसँग मिलाएर त्यसपछि तिमीहरूले घर व्हाइट कलरको पेन्ट गर्नका लागि पनि बनाएको छ, वासिङ सोडाहरू पनि हामीले बनाइरहेको छौँ। त्यसपछि अर्को फिजिकल प्रोपर्टिज सबभन्दा इम्पोर्टेन्ट त्यो ड्राई आइसवाला, यो चाहिँ एकदम इम्पोर्टेन्ट। ड्राई आइस कतिमा बन्छ, यो 2079 मा सोधिएको question. At which temperature does CO2 gas change into dry ice? कुन टेम्परेचरमा CO2 change हुन्छ ड्राई आइसमा भनेको छ। सिम्पल बात छ, यहाँ हामीलाई याद गर्नुपर्ने यो -78 डिग्री सेल्सियसमा जब हामीले यसलाई टेम्परेचर घटाइदिन्छौँ त्यो बेला चाहिँ व्हाइट कलरको यो सोलिड बनिहाल्छ। अब तिमीहरूले यसको युज पनि सोध्न सक्छ, जस्तै माछाहरूलाई कुहिनबाट बचाउनको लागि पनि यसको युजहरू गर्न सक्छ। भनेपछि मेन तिमीहरूलाई यो इन्ट्रान्सहरूमा पनि सोधेको क्वेसन हो, त्यही भएर यो पनि याद राख्नु पर्यो। त्यसपछि अर्को हामीले जस्तै हेर है 1.6 भनेको थिएँ, यहाँ हामीलाई कति लेखेको छ, 1.5 टाइम्स हेभियर हुन्छ। कार्बन डाइअक्साइड कति हुन्छ, 1.5 टाइम्स हेभियर हुन्छ, के भन्दा, एयरभन्दा। त्यसपछि यो के हुन्छ भने चाहिँ हाम्रो यो कलरलेस हुन्छ अनि यो अडरलेस, गन्ध पनि दिँदैन। त्यसपछि अर्को एसिड, यो के हुन्छ, कार्बन डाइअक्साइड यसमा भयो भने यो एसिडिक नेचर हुन्छ, भनेपछि यसले के गर्छ, ब्लू लिटमसलाई रेडमा चेन्ज गर्ने गर्छ। यो कुरा यहाँ 4 नम्बरमा लेखेको छ। जस्तै क्याल्सियम अक्साइडलाई हामी के भन्ने गर्छौँ, क्विक लाइम भन्छौँ। क्याल्सियम हाइड्रोअक्साइडलाई हामी के भन्छौँ, स्लेक्ड लाइम भन्ने गर्छौँ। यो कुरा पनि थाहा राख्ने। यसले के गर्छ भने चाहिँ कार्बन डाइअक्साइडले CO2ले न जल्न मद्दत गर्छ न आफै जल्छ, यसले अरूलाई निभाइदिन मद्दत गर्छ। त्यसपछि chemical properties of carbon dioxide gas. अब हामीले केमिकल प्रोपर्टिज पनि फिजिकल पढ्यो, केमिकल पनि पढ्नु पर्यो। अब केमिकल प्रोपर्टिजभित्र हामीले के के हेर्छौँ भने चाहिँ तिमीहरूले कोल्ड ड्रिङ्क खाएकै होला होइन, चिसो खाएको होला, चिसोमा पनि जुन अमिलो अमिलो खालको लाग्छ नि त्यो पनि, त्यसमा पनि कार्बन डाइअक्साइड हालेको हुन्छ क्या। अब त्यसकै बारेमा अलिकति पढ्नुपर्छ, जुन चाहिँ इम्पोर्टेन्ट यो चिसो अब खाने तिमीहरू, अर्को चाहिँ यो चाहिँ तिमीहरूको इम्पोर्टेन्ट भन्छु मैले, अरू चाहिँ धेरै इम्पोर्टेन्ट नमान्दा पनि हुन्छ। जब हामीले के गर्छौँ भने चाहिँ हामीले कार्बन डाइअक्साइडलाई हामीले के गर्छौँ भने चाहिँ यो अल्काली सोलुसन जस्तै पोटासियम हाइड्रोक्साइडसँग हामीले मिलाउँदाखेरि बन्छ हाम्रो कार्बोनेट अनि वाटर बन्छ। यसलाई धेरै इम्पोर्टेन्ट मान्दैन, मान्ने इम्पोर्टेन्ट भनेपछि यसलाई हो। कार्बन डाइअक्साइडले जब हामीले वाटरसँग मिक्स हुन्छ नि, यसले के गर्छ भनेपछि तिमीहरूको अब हाम्रो कार्बोनिक एसिड फर्म गर्ने गर्छ। त्यही कारणले गर्दाखेरि कार्बोनिक एसिड हामी खाइरहन्छौँ, त्यही भएर यो अमिलो लागेको हो है।
त्यही भएर अमिलो लागेको, जस्तै त्यसैलाई H2CO3 भन्छौँ। यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट। त्यसपछि अर्को इम्पोर्टेन्ट, जस्तै हामीले कुनै म्याग्नेसियम बलिरहेको छ, त्यसलाई चाहिँ हामीले सिओ हाम्रो कुनै कन्टेनरमा छ, त्यसमा चाहिँ हामीले म्याग्नेसियमलाई हालिदियो भने त्यसमा चाहिँ हाम्रो के हुन्छ भने चाहिँ म्याग्नेसियम अक्साइड बन्न जान्छ अनि कार्बन बन्छ। म्याग्नेसियम अक्साइड MgO हुन्छ, त्यो चाहिँ कुन हुन्छ, यो MgO छ, त्यो चाहिँ हाम्रो व्हाइट कलरको हुन्छ, व्हाइट सोलिड पाउडर हुन्छ अनि हाम्रो एउटा कार्बन पनि निस्किन्छ। त्यसपछि यो हामीलाई 2080मा सोधेको एउटा क्वेसन के छ भने चाहिँ यो कार्बन डाइअक्साइड के अरे एसिड किन मान्छौँ हामीले कार्बन डाइअक्साइड मान्छे? तिमीहरूले एउटा कुरा अगाडि नै पनि पढ्यो, यो रिजन पनि दिँदा एकदम राम्रो हुन्छ। यो लिटमस ब्लूलाई रेड बनाउँछ, त्यसैले हामीले यसलाई एसिडिक मान्ने गर्छौँ। सक्यो त्यति पढेपछि। त्यसपछि अर्को कुरा के बुझ भने चाहिँ जब हामीले कार्बन डाइअक्साइड ग्यासलाई क्याल्सियम हाइड्रोक्साइडसँग मिलाउँदाखेरि के हुन्छ, इनसोलुबल क्याल्सियम कार्बोनेट भन्छ। यो के छ, इनसोलुबल हुन्छ, वाटरमा या केमा इनसोलुबल छ, यो पानीमा घुलेको छैन। जस्तै पानी छ भने यहाँ गिर्खा गिर्खा तिमीहरूले हेर्छौ क्याल्सियम अक्साइड, क्याल्सियम कार्बोनेट जुन चाहिँ मार्बलको बुझ न, मार्बल, यो मार्बल हाल्यो भने मार्बल मार्बल जस्तो हुन्छ। के को रियाक्ट गरायो भने जब हामीले कार्बन डाइअक्साइडसँग क्याल्सियम हाइड्रोक्साइडको रियाक्ट गर्दा। अर्को अब हेर, यहाँ हेर सबैले, जब हामीले कार्बन डाइअक्साइड छ, यो क्याल्सियम हाइड्रोक्साइड छ, अब क्याल्सियम कार्बोनेट यसलाई चाहिँ यसलाई यहाँ हाल्यो, क्याल्सियम कार्बोनेट हाल्यो वाटरसँग, वाटर क्याल्सियम कार्बोनेट अनि चाहिँ तिम्रो कार्बन डाइअक्साइड तिनवटा हालेर रियाक्ट गर्न लगायो भने त्यसपछि बन्छ कुन, सोलुबल। त्यसपछि के हुन्छ हाम्रो, के हुन्छ, formed water soluble calcium bicarbonate हाम्रो बन्न जान्छ। यति कुरा मलाई भन्नु थियो। अब चाहिँ यहाँ हेर, हामीलाई क्वेसन सोधेको छ 2080 सालमा, के अरे 80मा होइन है, 78मा सोधेको क्वेसन हो यो। अब यसमा के भन्यो भने चाहिँ अ सब्सटान्स एक्स, एउटा सब्सटान्स एक्स छ, ठिक छ। त्यसपछि अर्को पछि त्यसपछि हामीलाई के गर्छ, त्यसलाई चाहिँ बिल्डिङ मेटेरियलको रूपमा युज गर्छौँ, जुन चाहिँ के हुन्छ, वाटरसँग not soluble, soluble not soluble हुन्छ। अनि त्यसपछि भनेछ when react with dilute HCl, जब हामीले डाइल्युट HCl सँग रियाक्ट गर्दाखेरि के गर्छ भनेपछि it produce a gas which turn lime water milky, जसले के गर्छ भने चाहिँ लाइम वाटरलाई मिल्की बनाउने गर्छ। अब हामीले तिमीहरूले HCl सँग रियाक्ट गर्दाखेरि बन्ने कुरा भने चाहिँ के छ, एउटा मात्रै छ तिमीहरूलाई थाहा छ, जुन चाहिँ के छ, कार्बन डाइअक्साइड छ। भनेपछि हामीले मार्बल मार्बल भनिरहेछौँ भनेपछि क्याल्सियम कार्बोनेट नै हामीले मार्बल सार्बल भन्छौँ, भनेपछि क्याल्सियम कार्बोनेट हाल्यो भनेपछि फर्स्ट एन्सर हाम्रो त्यो सब्सटेन्स के हो, क्याल्सियम कार्बोनेट हो। सेकेन्ड क्वेसनमा गयो, write balance chemical equation of the reaction involve. यसको ब्यालेन्स केमिकल रियाक्सन भने चाहिँ हामीले यसरी हामीले फटाफट लेखिदिन्छौँ। के लेख्छौँ भने चाहिँ क्याल्सियम, सरी ए सिओ भयो चाहिँ, calcium carbonate react with hydrochloric acid HCl। अब के हुन्छ भने चाहिँ क्याल्सियम क्लोराइड बन्छ, वाटर पनि बन्छ, अर्को चाहिँ CO2 बन्छ नि। अब यहाँ हालिदिन्छौँ हाम्रो ब्यालेन्स केमिकल इक्वेसन 2 नम्बरको पनि सक्यो, 1 नम्बरको। त्यसपछि अर्को के भन्यो, what colour does the gas change a wet litmus paper. कस्तो कलरको लिटमस पेपरलाई यसले चेन्ज गर्छ, हामीले अघि नै पढेको ब्लू कलरलाई रेड बनाउँछ, रेड कलरलाई हाल्यो भने रेड नै रहन्छ। ब्लूलाई रेड किन बनायो भने यो एसिडिक नेचर भएको कारणले गर्दाखेरि। क्वेसन सक्यो, अगाडि बढ्यो। एकदम इम्पोर्टेन्ट यो फोटोसिन्थेटिक, यो चाहिँ पनि धेरैचोटि आइसकेको छ, त्यही भएर यो चाहिँ पनि ध्यानमा राख्नु होला, यसलाई नराख्नु होला। त्यसपछि अर्को युज कहाँ कहाँ युज गर्छौँ, दुई तिनवटा मात्र राख है, यो चाहिँ नहेर, नत्र फेरि तिमीहरूले किन भन्छौ भने चाहिँ फेरि उता म एमोनियामा पनि युरिया बनाउनको लागि एमोनिया युज गर्छौँ भने भन्छु अनि तिमीहरूलाई मान्दैनौ, त्यही भएर यसलाई छोडिदियो। कोल्ड ड्रिङ्कमा युज गर्छौँ, फोटोसिन्थेटिक्स भइहाल्यो। त्यसपछि तिमीहरूको सुगर मिल्कमा कार्बोनेसन प्रोसेसको लागि पनि युज गर्छौँ। अर्को चाहिँ तिमीहरूको ड्राई आइस बनाउनको लागि पनि युज गर्छौँ। दुई तिनवटा युज थाहा भयो, सकियो। त्यसपछि अर्को आयो, हामीले आगो निभाउनको लागि पनि युज गर्छौँ। जस्तै यो जुन हुन्छ नि सिलिन्डर रातो कलरको हेर्छौँ नि, यसमा के युज गरेको हुन्छ, जसले गर्दाखेरि यहाँबाट जो CO2 निस्किरहेछ नि, धामाधाम एकदम धेरै मात्रामा CO2 निस्किन्छ। अरे बाबु इधर ध्यान हो, CO2 निस्किरहेछ। अब यहाँबाट CO2 निस्किन्छ, आगो निस्किन्छ CO2। अब यत्रो सानो सिलिन्डरबाट धेरै CO2 निकाल्नको लागि हामीले के गर्नुपर्छ भने चाहिँ हामीले सल्फ्युरिक एसिड हाल्छौँ। के एसिड हाल्छौँ? सल्फ्युरिक एसिड हो, जो पनि कङ्क बनेछ, एकदम कडा खालको सल्फ्युरिक एसिड हुन्छ। अब त्यसपछि यसमा के हुन्छ भने चाहिँ सोडियम, यसलाई के भन्नु, सोडियम बाइकार्बोनेट या सोडियम कार्बोनेट, दुइटै मध्ये जुन मन लाग्छ हाल्ने। के भने सोडियम बाइकार्बोनेट या सोडियम कार्बोनेट दुइटै हालेर त्यसपछि सल्फ्युरिक एसिडसँग रियाक्ट गर्छ अनि सोडियम सल्फेट पनि बनाउँछ, वाटर पनि बनाउँछ, कार्बन डाइअक्साइड पनि बनाउँदो रहेछ। भनेपछि यो मैले हेरिरहेको छु, यसमा चाहिँ अलिक बढी दिइरहेछ, CO2 2 multiply छ। ल बढी कमसँग मतलब छैन, हामीलाई केसँग मतलब छ भने यो आगो निभाउने मेसिनमा हाम्रो यो दुईवटा सल्फ्युरिक एसिड अनि चाहिँ हाम्रो क्याल्सियम या सोडियम बाइकार्बोनेट या सोडियम कार्बोनेट हालेको हुन्छ। यति कुरा यसबाट हामीले बुझ्यौँ। त्यसपछि आइसक्यो अर्को क्वेसन। यसमा हेर 2080 सालमा सोधेको क्वेसन छ। अ स्टुडेन्ट युज, के युज गरे? Powder of calcium carbonate, powder of calcium carbonate use गर्यो rather than marble piece of marble piece. Marble piece भने पनि यो के भयो? क्याल्सियम कार्बोनेट नै भयो, तर यो ढिक्कावाला छ, यो चाहिँ के छ? पाउडर फर्ममा छ। ठिक छ। अब prepare CO2 gas, CO2 gas बनाउनको लागि हामीले युज गर्छौँ। अब के सोधेको छ क्वेसन हेर, write the balance chemical equation for the chemical reaction. अब तिमीले लेखिहाल्यो। क्याल्सियम कार्बोनेटलाई जब हामीले डाइल्युट HCl सँग रियाक्ट गर्छौँ, यसले दिन्छ क्याल्सियम क्लोराइड, दिन्छ वाटर, दिन्छ अर्को के दिन्छ, अर्को दिन्छ कार्बन डाइअक्साइड। यहाँ 2 राखिदिन्छौँ, हाम्रो इक्वेसन ब्यालेन्स भइहाल्छ। यसरी तिमीहरूको यो यादै भइसक्यो दाइ, अब चाहिँ कतिचोटि लेख्नुहुन्छ तपाईँ, त्यस्तो भइसक्यो होला होइन। अर्को हामीलाई सोध्यो why did she and he use powder of marble. यो मार्बल चिप्सको सट्टामा हामीले पाउडर अफ मार्बल किन युज गर्यो? अब के भने why did she use. अब पाउडरलाई जस्तै हेर, हामीसँग कुनै ढिक्का छ, यसलाई चाहिँ डाइल्युट राख्यो भने यसमा रियाक्ट गर्न टाइम लाग्छ। अब पाउडर छ भने डाइल्युट HCl राख्यो भने यसमा रियाक्ट गर्न चाँडो हुन्छ अनि चाँडो हामीलाई CO2 दिन्छ, त्यसै कारणले हाल्यो। ठिक छ, ओके छ। त्यसपछि अर्को हामीलाई 2080 सालमा सोधेको क्वेसन आएको छ, हेर्ने है सबैजना हेर्ने। के भन्यो अब clarify the cause of selecting dilute HCl। अब हामीलाई एउटा कारण दिनु पर्यो, यो डाइल्युट HCl नै हामीले किन चुज गर्छौँ, हामीले किन H2SO4 हामीले सल्फ्युरिक एसिड किन चुज गर्दैनौँ हामी जब कार्बन डाइअक्साइड बनाउँछौँ। कज के दिन्छौँ भने चाहिँ यो हाम्रो सल्फ्युरिक एसिडले के गर्छ भने चाहिँ क्याल्सियम कार्बोनेटसँग जब सल्फ्युरिक एसिडलाई रियाक्ट गराउँछौँ नि, यो के भन्छ? क्याल्सियम सल्फेट भन्छ। यो के हुन्छ? मार्बलको साइडमा यो मार्बल छ, योसँग अब योसँग टक्कर गर्छ, झगडा गर्छ। कसले झगडा गर्छ? HCl ले, हाइड्रोक्लोरिक। झगडा गर्दाखेरि अब यसमा अब हाइड्रोक्लोरिक सरी पख म अलिकति तिमीहरूलाई बुझाउन खोजिरहेको थिएँ, के बुझाउन खोजिरहेको थिएँ भने चाहिँ अलिकति राम्ररी बनाएँ। यो मार्बल छ हाम्रो, के छ? मार्बल छ। अर्को हाम्रो यो मार्बल छ। अब हामीले डाइल्युट यसरी त हामीले पढिरहेको छौँ, क्याल्सियम कार्बोनेटसँग यो युज गर्छ। अब क्याल्सियम कार्बोनेटसँग हामीले H2SO4 use गरिदियो भने के हुन्छ त्यो कुरा पनि हेरिहालौँ। जब यो के छ हाम्रो मार्बल छ, मार्बल भनेपछि क्याल्सियम कार्बोनेट। अब योसँग अब यसमा चाहिँ हामीले सल्फ्युरिक गर्यो, H2SO4 गर्यो भने के हुन्छ? के हुन्छ? यो दुइटाले रियाक्ट गर्छ। रियाक्ट गरेपछि हामीलाई जुन क्याल्सियम सरी हामीलाई चाहिने भने चाहिँ कार्बन डाइअक्साइड हो। यो रियाक्ट गरेर लास्टमा हामीले जुन कुरा एक्स्ट्रा कुरा चाहिँदैन, यहाँ चाहिने भने चाहिँ कार्बन डाइअक्साइड हो। अब के गर्छ भने चाहिँ यो दुइटाले रियाक्ट गर्दाखेरि यो के गर्छ भने चाहिँ यो मार्बल थियो, मार्बलको लेयरमा यो बाहिरपट्टि एउटा लेयर बनाउँछ, जसलाई चाहिँ के गर्छ भने चाहिँ यो क्याल्सियम सल्फेट बनाउँछ। यहाँ बाहिर के हुन्छ? क्याल्सियम सल्फेट बनाउँछ। अब यो क्याल्सियम सल्फेट बनाउँदाखेरि यो के हुन्छ भने चाहिँ अब यो इन्सोलुबल, यसलाई चाहिँ टुक्रिन दिँदैन कि यहाँ लेयर साइडमा लेयर बनाइदिन्छ, जसले चाहिँ के हुन्छ भने चाहिँ कार्बन डाइअक्साइड हाम्रो बिस्तारै या थोरै मात्रामा आउँछ। त्यही कारणले गर्दाखेरि हामीले हामीले H2SO4 को सट्टामा HCl use गर्छौँ। बुझ्यो? यति मात्रै बुझ कि HCl हामीले युज गर्छौँ, यो युज गर्दैन। HCl किन गर्छौँ भने चाहिँ यसले छिटो रियाक्ट गर्छ। यसले चाहिँ के गर्छ भने चाहिँ हाम्रो जुन मार्बल युज गरेको हुन्छ, यो मार्बल छ, यसलाई युज गरेको हुन्छ, त्यसको साइडमा एउटा लेयर बनाइदिन्छ, जुन लेयर क्याल्सियम सल्फेटको हुन्छ, यो लेयर चाहिँ बिस्तारै या इन्सोलुबल हुन्छ। त्यही भएर हामीले डाइल्युट HCl use गर्छौँ। त्यसपछि के भन्यो भने चाहिँ हामीले जब इनारमा जाँदाखेरि जस्तै के हुन्छ भने चाहिँ हामीले के पढ्यो, एउटा क्वेसनमा हामीले एउटा प्रोपर्टिजमा पढेको थियो, यो अक्सिजन या एयरभन्दा के हुन्छ, CO2 गह्रुङ्गो हुन्छ भनेपछि त्यही भएर अपवार्डमा हामीले यसलाई कलेक्ट गर्न सक्छौँ। पर्यो, ठिक छ दाइ। भनेपछि हाम्रो घरतिर इनार हुन्छ नि, अब इनारमा कार्बन डाइअक्साइड के हुन्छ, गह्रुङ्गो एयरभन्दा, भनेपछि कार्बन डाइअक्साइड इनारमा भरेर बस्न सक्छ। अब कोही मान्छेले यहाँ तिम्रो बाल्टिन या केही झऱ्यो, त्यसपछि त्यो तिम्रो आइफोन झऱ्यो, यहाँभित्र आइफोन निकाल्नको लागि छिरायो। अब आइफोन निकाल्नको लागि तिमीले यहाँ चाहिँ भित्र छिर्दाखेरि त्यो मान्छे नै मरिहाल्यो भने अब CO2 छ, CO2ले त अब अक्सिजन छैन, CO2 गह्रुङ्गो छ, अक्सिजन माथि नै हुन्छ, CO2 तल हुन्छ, भनेपछि यो मान्छेले अब तिम्रो आइफोन निकाल्ने चक्करमा मरिहाल्यो। त्यही भएर पहिला यसरी यहाँ CO2 छ कि छैन भनेर टेस्ट गर्नको लागि के गर्छौँ, टेस्ट गर्न तिमीलाई पढाइदियो, आगो बालेर यहाँ हाल्यो भने आगो निभिहाल्यो भने CO2 छ भनेर बुझ्छौँ। लिटमस पेपर ब्लू कलरको हाल्यो भने यसमा रेड भयो भने CO2 छ भनेर बुझ्छौँ। दुईवटा टेस्ट गर्छौँ अनि चाहिँ यहाँ CO2 छ कि छैन भने थाहा पाउँछौँ, छैन भने मान्छेलाई नछिराउने, आइफोन छोडिदिने, छ भने अब आयो CO2 छैन भने मान्छेलाई आइफोन निकाल्न भन्ने है। त्यही कुरा यहाँ क्वेसनमा सोधेको छ, कसरी टेस्ट गर्ने भनेर। एमोनिया आयो होइन, अब के आयो हाम्रो एमोनिया। त्यो बेलासम्म तिमीहरू मोमो खाऊ, त्यो बेलासम्म म ज्याकेट लगाइहाल्छु, मलाई चिसो भयो कि, अरे रे रे धेरै चिसो भयो मलाई त। एमोनिया बढ्छ, एकदम सजिलो छ, क्वेसन पनि सोधिरहेछ, त्यही भएर एकदमै सजिलो छ। कार्बन डाइअक्साइड जस्तै यसमा मोलिकुलर वेट पर्छ। एमोनिया के हुन्छ, सरी NH3 हुन्छ। नाइट्रोजन भनेपछि 7 नम्बर भनेपछि यसको मलिकुलर एटमिक वेट 14, यसको 3 भनेपछि यसको कति भयो 17 भयो है, 17 भयो यसको चाहिँ हाम्रो मलिकुलर वेट। NH3 लेख्छ, याद गर्ने। त्यसपछि अर्को ब्रेकअप हो जाए त म्यासेज करना, यो चाहिँ डायग्राम सिक्नै पर्छ है, त्यही भएर यो डायग्राम आउनुपर्छ। के गरेको छैन यो डायग्राममा, अलिकति यहाँ यसरी ट्युब बनाइदिने, ढल्केको हुनुपर्छ है, तलतिर ढल्केको छ नि। अब किन मैले ढल्केको बनाएँ, सजिलो होस् जानको लागि। अब किन यस्तो फिगर मैले किन भन्छु भने ध्यान राख्न, फिगर दिएर क्वेसन सोध्छ कि यसमा के यस्तो फिगर दिन्छ अलिक बिगारेर, के यस्तो इम्प्युरिटी छ बिग्रेको छ जसलाई सच्याऊ, 2 मार्क्समा सोध्यो दुईवटा सच्याउनु पर्यो, त्यही भएर फिगर याद राख्ने। त्यसपछि के गरेको छ, यसबाट पाइप जोडेको छ। अब पाइप जोडेर अब हेर कहाँ लग्यो, कहाँ लग्यो भने चाहिँ यहाँ एउटा बोतल राखेको छ जसमा चाहिँ क्याल्सियम अक्साइड, याद राख्ने, के याद राख्ने, क्याल्सियम अक्साइड राखेको छ, क्याल्सियम अक्साइड राखेको छ। अनि त्यसपछि यो किन राख्छ भने चाहिँ त्यो कुरा पनि पढ्छौँ। यहाँबाट ग्यास जान्छ, यसले के गर्छ भने चाहिँ मोइस्ट एयरलाई, अब मोइस्ट छ भने यसमा चाहिँ के वाटर या वेट छ भने के वाटरको कणहरू ग्यासमा यदि मिसेको छ भने त्यो वाटरलाई यसले अब्जर्भ गरिहाल्छ अनि चाहिँ माथि ग्यास चाहिँ यहाँ चाहिँ कलेक्ट गर्छ। अब यो कसरी कलेक्ट गर्छ, उल्टो यसरी डब्बा राखेको हुन्छ है, किनभने यहाँ जुन NH3 आउँछ एमोनिया ग्यास, त्यो हाम्रो के हुन्छ भने चाहिँ हलुको हुन्छ, यो NH3 ammonia gas हलुको हुन्छ। कसरी बनाउने त, फर्स्टमा ल्याबोरेटरीमा ल्याबमा कसरी बनाउँछ यो एमोनिया ग्यास भनेपछि तिमीहरूले प्रिन्सिपलमा पनि के याद राख्छौ भने चाहिँ तिमीहरूको एमोनियम क्लोराइड, त्यसपछि अर्को चाहिँ क्याल्सियम हाइड्रोक्साइड, क्याल्सियम हाइड्रोक्साइड, OH लाई हाइड्रो भन्छ, अक्साइड, क्याल्सियम हाइड्रोक्साइड, त्यसपछि एमोनिया NH4, अनि त्यसपछि के छ क्लोराइड NH4Cl। Ammonia क्लोराइडलाई हामी NH4Cl लेख्छौँ। एउटा पोइन्ट याद भयो, एउटा केमिकल। अर्को केमिकल के छ भने चाहिँ हाम्रो क्याल्सियम हाइड्रोक्साइड छ। अब यो चाहिँ सिधै एउटा एउटामा रेसियोमा छ छैन, हामीलाई कसरी सोध्न सक्छ भने चाहिँ तिमीहरूलाई यो एमोनिया क्लोराइड अनि क्याल्सियम हाइड्रोक्साइड जब हामीले ल्याबमा बनाउँदाखेरि कतिको रेसियोमा हाल्छौँ, त्यो क्वेसन आउन सक्छ है, ध्यान यता राख्ने। त्यो क्वेसन आउन सक्छ भने हेर, 2:1, हामीले के गर्छौँ? 2:1 को रेसियोमा हाल्छौँ। के कसरी हाल्छौँ? पहिला एमोनिया क्लोराइड हुनु पर्यो, त्यसपछि क्याल्सियम हाइड्रोक्साइड। हामीलाई यसरी हालिदियो ल, क्याल्सियम हाइड्रोक्साइड अनि एमोनिया NH4, ammonia chloride छ, क्याल्सियम हाइड्रोक्साइड छ अनि एमोनिया क्लोराइड छ। त्यसपछि यसको रेसियो कति छ भने चाहिँ हामीले जहिले पनि एमोनिया क्लोराइडसँग मात्रै रेसियो यहाँ 2 हाल्नु पर्यो, क्याल्सियम हाइड्रोक्साइडसँग 1 हुन्छ जहिले। भनेपछि जब क्याल्सियम हाइड्रोक्साइड अगाडि एमोनिया हाम्रो के अरे एमोनिया क्लोराइड पछाडि दिएको छ भने त्यो बेला कति हुन्छ? 1:2 हुन्छ। यो कुरा ध्यानमा दिलो दिमागमा राख्नु होला, यो कुरामा नध्यान दिएर यो कुरामा ध्यान दिनु होला है। बुझ्यौँ? यसलाई चाहिँ नमेट्दाखेरि ठिक होला। जुनलाई पहिला हालेको छ नि, जहिले पनि तिमीहरूले बुझ्ने एमोनिया क्लोराइड के छ, यो एमोनियम क्लोराइडसँग 2 हुन्छ, अनि त्यसपछि हाम्रो क्याल्सियम हाइड्रोक्साइडसँग के हुन्छ? 1 हुन्छ जहिले पनि। कसरी याद राख्छौ अब त्यो चाहिँ तिमीहरूले ध्यानमा राख्नु पर्यो। कुनै यहीबाट कुनै यस्तो टर्म निकाल कि तिमीलाई याद रहन्छ। जस्तै एमोनिया क्लोराइड छ, एमोनिया क्लोराइडको अगाडि 2 राख्नुपर्छ। अब क्याल्सियम हाइड्रोक्साइड जसमा चाहिँ 2 छ त्यसको अगाडि 1 राख्नुपर्छ, जसको अगाडि यसमा 2 छैन नि भनेपछि यसको अगाडि हामीले 2 राख्नुपर्छ। यसमा 2 छ त्यही भएर 2 राख्दैनौँ, यसमा 2 छैन त्यही भएर यसको अगाडि 2 राख्छु। अब पहिला हामीलाई क्याल्सियम हाइड्रोक्साइड सोध्यो भने 1 अगाडि छ, बुझिहाल्यौँ। त्यसपछि यहाँ चाहिँ NH4Cl भनेपछि एमोनिया क्लोराइड सोधेको छ भने चाहिँ हाम्रो त्यसको अगाडि 2 हुन्छ। भनेपछि यसको रेसियो हामीलाई के को बुझ्यो? क्याल्सियम हाइड्रोक्साइड अनि एमोनियम क्लोराइडको रेसियो 1:2। अब अहिले क्वेसन आउँछ त्यो बेला भन्नुपर्छ है, क्वेसन म सोध्छु त्यसपछि भन्नुपर्छ। यो रेसियोको कुराहरू गरेको छन्, रेसियो कुरा गरेको छन्। अनि चाहिँ यो चाहिँ इक्वेसन पनि ध्यानमा राख्नु होला। अब चाहिँ एकदम छिटो गर्छ। यसलाई चाहिँ के गर्छ? डाउनवार्ड, यो ग्यास कलेक्ट गर्दाखेरि, यहाँ ग्यास कलेक्ट गर्दाखेरि डाउनवार्ड गर्यो, यो चाहिँ यहाँ नराख्नु होला ध्यानमा। यहाँ के भयो? यहाँ चाहिँ हामीले के गर्छौँ? डाउनवार्ड गरेछौँ। किन डाउनवार्ड गर्छौँ भने चाहिँ पक्कै एयरभन्दा हलुको होला यो ग्यास। यो जुन NH3 छ हाम्रो, NH3 जुन चाहिँ एमोनिया ग्यास छ त्यो पक्कै हल्को छ एयरभन्दा, त्यही भएर डाउनवार्ड गरेको छौँ। एउटा पोइन्ट क्लियर भयो। अनि यहाँबाट क्वेसन सोध्यो वाइ, यहाँ है, write the reason ammonia gas, अरे रे रे रे, अब यो 72मा सोधेको क्वेसन छ, which gas is collected in laboratory by downward displacement of air, why? Down कुन हामीले दुईवटा ग्यास पऱ्यो, कार्बन डाइअक्साइड एमोनिया। भनेपछि हामीलाई क्वेसन सोध्यो परीक्षामा कि तिमीहरूको डाउनवार्ड डिस्प्लेसमेन्ट गरेर कुन ग्यासलाई गरिन्छ, किन गरिन्छ भनेपछि तिमीहरूले भनिहाल्छौ NH3 एमोनियालाई गरिन्छ। किन गरिन्छ भने यो एयरभन्दा हलुको हुन्छ, हलुको हुन्छ, यो के हुन्छ? एयरभन्दा हलुको हुन्छ NH3, त्यही भएर हामीले डाउनवार्ड गर्छौँ। सक्यो। त्यसपछि अर्को कुरा के सोध्छ हामीलाई, जस्तै यो 2078 सालमा सोधेको छ, यो लाइम टावर छ नि, यो लाइम टावर, यसलाई चाहिँ हामी किन युज गर्छौँ भनेपछि अघि पनि मैले भनेको थिएँ, हामीले यो लाइम टावरलाई किन युज गर्छौँ भने चाहिँ जब यहाँबाट मोइस्ट एयर जान्छ, मोइस्ट एमोनिया जान्छ, त्यो बेला मोइस्ट यसबाट निकालिहालोस्, यसले लिइहालोस्, त्यही भएर हामीले यो चाहिँ लाइम टावरको युज गर्छौँ। भनेपछि यो पनि क्लियर भयो। त्यसपछि 2080 सालमा सोध्यो, write the reason ammonia gas is not pass through water during laboratory preparation of it. Job ammonia gas बनाउँछौ यसलाई चाहिँ वाटरबाट किन पास गराउँदैन? हाइली सोलुबल हुन्छ वाटरमा। अब जुन हामीले ग्यास निकाल्यो त्यो पानीमै मिसिहाल्यो भने के काम, त्यही भएर पानीमा चाहिँ हामीले यसलाई मिसाउँदैनौँ, त्यही भएर चाहिँ हामीलाई यसमा चाहिँ हामीले वाटरबाट के अरे वाटरबाट पास गर्छौँ, किनभने हाइली सोलुबल हुन्छ। एउटा पोइन्ट हाइली सोलुबल हुन्छ। क्याल्सियम अक्साइड हुन्छ, यहाँ याद राख्ने, क्याल्सियम अक्साइड हुन्छ जसले चाहिँ मोइस्ट एमोनियालाई एमोनिया मात्रै बनाउँछ, मोइस्ट हटाइदिन्छ, ठिक छ। अर्को चाहिँ यहाँ चाहिँ के के राख्छौँ, NH4Cl भयो, अर्को चाहिँ क्याल्सियम हाइड्रोक्साइड होइन, यी दुईवटा यहीँ लेखेको छ ल, यो दुईवटा राख्छौँ, इक्वेसन पनि याद गर्यो। त्यसपछि अगाडि बढ्यो। अब यहाँ सोध्यो why is ammonia gas pass into lime tower before collecting gas jar. यो अगाडि पढेको थियो नि, यो ग्यास जारमा हामीले कलेक्ट गर्नुभन्दा अगाडि यहाँ चाहिँ ढुङ्गा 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 जुन चाहिँ क्याल्सियम अक्साइड छ किन राख्छौ? अब क्वेसन हेरेपछि तिमीहरूको मुख यस्तो भइसक्यो, अरे क्वेसन सोधिरहेछ रे, क्वेसन सोधिरहेको छ। गेस्ट आउँछ नि घरमा, खाजा लिएर गएपछि उता हेर्छ नि, मोबाइल हेर्न थाल्छ होइन। त्यस्तै गरी तिमीहरूलाई क्वेसन लिएर गएपछि ले भैया क्वेसन ले, पछाडि पास्ट इयर सोधेर सोध्न सक्छ भनेपछि यसो गरेर बस्छ। ल ल फटाफट गराउँदा यसको भन त, किन हामीले लाइम टावरबाट पठाउँछ? लाइम टावर कसलाई भन्छ? ए क्याल्सियम अक्साइड। यसलाई यहाँबाट किन पठाउँछ भने चाहिँ मोइस्टलाई हटाउनको लागि। भनेपछि कहाँ छ moist? To dry the gas, ग्यासलाई dry गर्नको लागि, ठिक छ। ल अब हामीलाई के सोध्यो भने a gas is prepared in laboratory by heating ammonia chloride and calcium hydroxide. A gas is यो दुईटा केमिकल हालेर हामीले के गर्दैछौँ? ग्यास बनाउँदैछौँ। कहाँ? ल्याबोरेटरी, सरी ल्याबमा, ठिक छ। त्यसपछि क्वेसन सोध्यो, what is the ratio of calcium hydroxide. हेर है, क्याल्सियम हाइड्रोक्साइडको रेसियो अनि एमोनियम अनि एमोनियम, अरे बबुवा के छ एमोनियम, अरे एमोनियम क्लोराइड, अरे दुईबाट कहाँ भने एमोनियम क्लोराइडको अब के गर्ने, यसको रेसियो निकाल्नु भन्यो। अब तिमीहरूले हेर्छौ जसको अगाडि 2 छ त्यसको अगाडि हामीले 2 राख्नु हुँदैन, जसको अगाडि 2 छ त्यसको अगाडि 2 राख्छौँ। अब यसको रेसियो भने यसको अगाडि के छ? केही छैन भने 1 छ, यसको अगाडि केही छैन 2 छ नि, केही छैन 2 छ, 2 छ भने चाहिँ यसको रेसियो कति हुन गयो? 1:2 हुन गयो। यही चाहिँ हाम्रो 1 नम्बरको एन्सर हुन गयो। ओ बबुवा, ए फगुनी, बुझ्ला कि न हो? इधर देख हो, यहाँ छ हेर्ने। अब चाहिँ हामीलाई के भन्ने, write the balance chemical equation this process. यो दुइटैलाई अब रियाक्ट गर, जुन केमिकल इक्वेसन आउँछ त्यही लेख, जुन चाहिँ यहाँ छ है। अरे अब यहाँ हेर, टेस्ट अफ एमोनिया ग्यास। जस्तै हामीले कार्बन डाइअक्साइड ग्यासलाई टेस्ट गर्यो, लिटमस पेपर हाल्यो, आगो बालेर हाल्यो, त्यस्तै यसलाई पनि टेस्ट गर्ने। टेस्ट गर्नको लागि यसले के गर्छ, अगाडि हामी पढ्यो ब्लूलाई रेड गर्छ, किनभने यो एसिडिक नेचर छ। अगाडि कार्बन डाइअक्साइड CO2, यो के छ, यसले के गर्छ, रेडलाई ब्लू बनाउँछ, किनभने यो बेसिक नेचरको छ बबुवा हमार। NH3 यो एमोनिया ग्यास छ, त्यो चाहिँ हाम्रो के हुन्छ, यो बेसिक नेचरको हुन्छ। यसलाई वाटर मोइस्ट, त्यही भएर वाटर वालासँग मिलायो भने NH4OH बनाउँछ, जुन चाहिँ ब्लू कलरको हुन्छ, किनभने यो हाम्रो बेसिक, ठीक छ। अर्को कुरा हामीले के बुझ्यो भने चाहिँ यो अर्कै जस्तै के भनौँ भने चाहिँ स्ट्रङ, कसरी तिमीहरूले बुझ्छौ सजिलो भने चाहिँ, जस्तै यो आँखामा गयो भने एमोनिया ग्यास आँखाबाट आँसु निस्किन्छ, अर्को चाहिँ सुँघ्यो भने कनाउँछ, यति कुरा बुझ। अर्डर पनि याद राख्ने, अर्डर सोध्छ कस्तो अर्डरको छ भनेर अर्डर लेख्नुपर्छ है। यो पनि इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट छ। त्यसपछि अर्को यसमा हेर है, यो त नयाद गरेर नै हुन्छ तर भनिदिन्छु मैले। जब हामी के गर्छौँ, हाइड्रोक्लोरिक एसिडसँग एमोनिया ग्यासलाई मिसाउँछौँ, हाइड्रोक्लोरिक एसिडसँग एमोनिया ग्यासलाई मिसाउँछौँ, त्यो बेला के हुन्छ भने चाहिँ एमोनियम क्लोराइड बन्छ। यति कुरा भनेको छ बबुवाले। अब हामीले अदर एमोनिया ग्यासलाई अरू तरिकाबाट पनि प्रिपेयर गर्छौँ, जसले चाहिँ सबै कुरा पढिसकेको छ त्यसको लागि यो छ, जसले चाहिँ पढेको छैन त्यसको लागि छैन रे बबुवा। त्यही भएर जसले एकदम थोरै पढेको छ, धेरै कुरा बाँकी छ पढ्न भने चाहिँ यो नपढ्दा हुन्छ है। अब यसलाई चाहिँ हामी के गर्छौँ, हिटिङ एमोनिया साल्टलाई हिट गर्दाखेरि पनि हाम्रो के हुन्छ भने चाहिँ यो बन्ने गर्छ। त्यसपछि अर्को हाम्रो के हुन्छ भने चाहिँ जब चाहिँ हामीले ammonium salt with strong base, ammonium साल्टलाई strong बेससँग गर्दा पनि हाम्रो के हुन्छ भने चाहिँ निस्किन्छ हाम्रो एमोनिया ग्यास। त्यसपछि म्यानुफ्याक्चरिङ अफ एमोनिया ग्यास, यो चाहिँ याद गर्नुपर्छ है तिमीहरूले, एकदम इम्पोर्टेन्ट। यो हेबर प्रोसेस छ नि, यो हेभी प्रोसेस हेबरवाला एकदम इम्पोर्टेन्ट छ, यो सोध्छ। यो चाहिँ तिमीहरूको के हुन्छ भने चाहिँ नाइट्रोजन अनि हाइड्रोजनको यो कम्बिनेसन हो। हेर न, NH3 छ भनेपछि हाम्रो के छ, नाइट्रोजन हाइड्रोजनको कम्बिनेसन छ भनेपछि नाइट्रोजन यो N यसरी 2 छ है, त्यसपछि अर्को आएछ हाइड्रोजन भनेपछि H2, हामीलाई निकाल्नु के छ? NH3 निकाल्नु छ। अब तिमीहरूले यहाँ चाहिँ यो रेसियो पनि एकदम इम्पोर्टेन्ट छ। जस्तै नाइट्रोजनको अगाडि के छ? 1 छ, केही छैन भने 1 छ, जुन चाहिँ हामीलाई लेख्नु पर्दैन। जस्तै हाइड्रोजनको अगाडि के छ? 3 छ। भनेपछि हामीलाई सोध्यो हेबर प्रोसेसमा नाइट्रोजन अनि हाइड्रोजनको रेसियो कति छ भने चाहिँ 1:3। यो के भयो हाम्रो नाइट्रोजन अनि हाइड्रोजनको रेसियो। जब हामीलाई हाइड्रोजन इन्टु नाइट्रोजनको रेसियो छ भने हाइड्रोजन अगाडि छ भने चाहिँ यो हाइड्रोजनको 3 अगाडि नाइट्रोजनको यसरी हामीले बुझ्नुपर्छ। यो इन्ट्रान्सको लागि पनि एकदम इम्पोर्टेन्ट पोइन्टहरू हुन्, बुझ्यौ? जसलाई चाहिँ अब नाइट्रोजन हाइड्रोजनलाई अब के गर्छौँ भने चाहिँ हामीले आइरनलाई हामी के भन्छौँ क्याटालिस्टमा, प्रमोटर हामीले मोले के छ मोलिब्डेनियम युज गर्छौँ। प्रेसर चाहिँ 200देखि 900 हालेर अनि चाहिँ हाम्रो टेम्परेचर 5 डिग्री सेल्सियसमा राख्यो भने NH3 हाम्रो बन्न जान्छ। एकदम इम्पोर्टेन्ट प्रोसेस हेबर प्रोसेस। तिमीहरूको जिन्दगीमा दुईवटा मात्रै प्रब्लम छ, राति सुत्ने गाह्रो हुन्छ, बिहान उठ्ने चाहिँ एकदमै गाह्रो हुन्छ। राति सुत्न गाह्रो हुन्छ, बिहान उठ्न गाह्रो हुन्छ। टाइमलाई ब्यालेन्स गरेर टाइममा सुत, टाइममा उठ। ए मैले चाहिँ पर्सनली के फिल गरेँ भने चाहिँ मैले पनि बानी एकदम खराब के, 12-1 बज्थ्यो कि सुत्दाखेरि, अनि बिहान 8-9 बजे उठ्थ्यो, किनभने मेरो कलेज नाइट हुन्छ, म नाइटमा जान्छु भने चाहिँ मैले दिनभरि सुतेँ नि केही हुँदैन। त्यसले गर्दा के भएको थियो भनेपछि एकदमै के अनब्यालेन्स, एकदमै अनब्यालेन्स, न पढाइ राम्रो भइरहेको थियो, भिडियो पनि बनाएको थिएन धेरै। अहिले चाहिँ मैले ट्र्याकमा छु, ब्यालेन्समा छु। भनेपछि मैले के फिल गरेँ भने चाहिँ प्रेमानन्द महाराजजीको कुरा सुनेर, प्रेमानन्दलाई चिन्छ नि जसको किडनी दुइटै फेल छ, सर्च गर युट्युबमा, एकदम राम्रो कुरा, एकदम मार्मिक कुरा गर्नुहुन्छ। उहाँको कुरा सिधो भने अहिलेको पहिला थियो नि भागवतको महाभारतको पालामा श्रीकृष्ण उहाँ थियो, श्रीकृष्ण आफै आउनुभएको थियो। अहिलेको श्रीकृष्ण भनेर प्रेमानन्द, राधारानी भनेर प्रेमानन्दलाई चिन्ता हुन्छ, किनभने उहाँले धेरै चेन्ज गरिदिन्छ। के भन्नुहुन्छ, राधा राधा भन, तिम्रो एसीमा पास लिने ठेक्का म लिन्छु क्या, त्यस्तो भन्नुहुन्छ। त्यही भएर एकदम दिनचर्या, एकदम दिनको तिमीहरूको सेड्युल सुधार्नु एकदम जरुरी छ। मैले पनि सुधारेँ, मलाई एकदम प्रोग्रेस भएको जस्तो फिल हुन्छ क्या। मैले 10-11 बजे राति सुतिहाल्छु, बिहान 5, 5:30, मैले अहिले उठिरहेको छु 5:30मा भनेपछि मैले अझै त्यसलाई बिस्तारै, पहिला 6मा उठेँ, अहिले 5:30 गरेँ, त्यसलाई अझै कम गर्दैछु क्या। अनि बिहान उठेर एकछिन चाहिँ पढेर फ्रेस भएर अनि बाहिर एकचोटि घुमेर जस्तै राउन्ड हान्न जान्छु कि म, यसो 2-3-4 किलोमिटर गयो, 40 मिनट जति जान्छु, घुमेर आएपछि एकदम फ्रेस भइन्छ, फेरि भइन्छ, खाना बनाइन्छ। त्यस्तै गरी तिमीहरू पनि आफ्नो सेड्युल गर क्या, एकदम खतरा सेड्युल। अब एसी छ त्यो बेला सेड्युल गर्छु भनेर अहिले गर्दैन, एसी सकेपछि गर्छु भनेर हुँदैन। ए अहिले छ अहिले गर क्या, तुरुन्तै हुन्छ क्या। 7 दिन एकदम गाह्रो हुन्छ, मलाई पनि उठ्न 6 बजे एकदम गाह्रो भयो 7 दिन। मोबाइललाई टाढा राख, आफू उठ्नको लागि सब बिहान उठ्नको लागि सबभन्दा सब मोबाइललाई एलार्म लगाएर टाढा राख, बिहान उठ्नै पर्छ। अनि यति कपडा लगाएर सुत कि उठ्दाखेरि तिमीलाई चिसो नहोस्, र थोरै कपडा लगाएको छौ भने उठ्नै मन गर्दैन, त्यही भएर यति कपडा लगाएर उठ, बिहान उठ्दाखेरि तिमीलाई चिसो नलागोस्, त्यही भएर मोबाइल टाढा राख्ने, त्योमा उठ्ने, अनि चाहिँ टक्क लगाएर पानी तताएर खाने, अनि चाहिँ फ्रेस हुने, वासरुम सासरुम जाने, अनि चाहिँ एकछिन पढ्ने। पढेपछि बिहान के हुनसक्छ, निन्द्रा पनि लाग्न सक्छ कसैलाई, आधा एक घन्टा पढेपछि एक घन्टा पढ्ने, त्यसपछि अलिकति एक दुई राउन्ड, दुई एक किलोमिटर, दुईको सुरुमा 1 किलोमिटर मात्रै जाऊ है, 1-2 किलोमिटर जाऊ अनि घुमेर आऊ, फेरि पढ्न बस, अनि फ्रेस हुन्छ कि दिमागले धेरै क्याच गर्छ कि। त्यस्तै गरेर यो राम्रो हुन्छ क्या तिमीहरूलाई। Physical properties of ammonia gas, यो फिजिकल प्रोपर्टिज। अब बाबुवाको फिजिकल प्रोपर्टिज के छ? कलरलेस छ, गनाउँछ एकदमै, गनाउँछ पनि, आँखामा अनप्लिजेन्ट भनौँ न त्यस्तो खालको अर्डर छ, हाइली सोलुबल इन वाटर छ, लाइटर देन एयर छ, त्यसपछि रेडलाई ब्लू कलरमा बनाइदिन्छ, -78 डिग्री सेल्सियसमा यो सोलिफाइड हुन्छ, लिक्विफाइड भनेपछि -34मै रहन्छ। अनि यहाँबाट हामीलाई क्वेसन सोधिदियो 2080 सालमा, why do most red litmus paper change into blue? रेडलाई ब्लूमा किन बनाउँछ यो एमोनिया ग्यासले? यो NH3 छ, यसले चाहिँ रेडलाई ब्लू किन बनाउँछ? किनभने यो बेसिक नेचरको भएको कारणले गर्दाखेरि लेखिदिउँ। सरी सरी बाबु आमा। अर्को कुरा छ what is the, ए फगुनी धर्सो न हो, what is the order of ammonia gas? Order यहीँ छ, लेखिदियो, सक्यो। त्यसपछि अर्को properties, chemical properties, chemical properties पनि हेरिहाल। जब हामीले एमोनियालाई वाटरसँग गर्दाखेरि एमोनिया हाइड्रोक्साइड बन्छ। जब एमोनिया ग्यासलाई सल्फ्युरिक एसिडसँग गर्दाखेरि यसले साल्ट बनाउँछ, जसले चाहिँ सुन बाबु नानी हो, जसले चाहिँ सबै कुरा पढिसकेछ त्यसको लागि छ है, जसले पढेको छैन त्यसको लागि छैन, त्यही पनि बुझिराख्ने। जब हामीले एमोनियालाई एचसिएल हाइड्रोक्लोरिकसँग गर्दाखेरि एमोनिया क्लोराइड बनाउँछ। यति कुरा याद राख्नु, धेरै याद राख्नु हुँदैन। त्यसपछि अर्को कुरा यो चाहिँ यो पोइन्ट याद राख है, एमोनिया रियाक्ट विथ अक्सिजन, एमोनियालाई रियाक्ट गर्छ अक्सिजनमा, के गर्छ? फर्म ए हे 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 फ्लेम विथ कन्टेन नाइट्रो। अब यसले के गर्छ? फ्लेम दिन्छ कि जब एमोनियालाई अक्सिजनसँग रियाक्ट गर्छ त्यो फ्लेम दिन्छ अनि चाहिँ यो चेन्ज गर्छ वाटरमा अनि नाइट्रोजनमा। त्यसपछि युरिया एकदम इम्पोर्टेन्ट यो, जब हामीले के गर्छौँ भने चाहिँ एमोनियालाई कार्बन डाइअक्साइडले रियाक्ट गर्दाखेरि यो दिने भने चाहिँ एउटा युरिया फर्टिलाइजर दिन्छ अनि अर्को वाटर दिन्छ। जस्तै क्वेसन पनि सोधेको थियो, write the balance chemical equation for the manufacturing process of urea, यही केमिकल इक्वेसन लेख्ने अनि चाहिँ सक्यो, ठिक छ। अर्को चाहिँ हामीलाई जस्तै NH4OH लाई के गर्छौँ भने चाहिँ HCl मा पठाउँदाखेरि साल्ट अनि हामीलाई वाटर दिन्छ। हेर यो के भयो, तिमीहरूको बेस भयो, यो एसिड भयो। एसिड बेसलाई रियाक्ट गर्दाखेरि के हुन्छ? साल्ट दिन्छ, वाटर दिन्छ, वाटर भयो, यो चाहिँ साल्ट भयो। एसिड बेस रियाक्सनमा पनि पढेको हो यो। अर्को युज अफ एमोनिया ग्यास कहाँ कहाँ युज गर्छौँ? कुलिङ पर्पसको लागि युज गर्छौँ रेफ्रिजरेटरमा, फ्रिज छ नि घरमा, त्यसमा युज गर्छौँ रे एमोनिया ग्यास। त्यसपछि अर्को यो manufacturing nitric acid, plastic, washing soda यिनीहरूको लागि हामी म्यानुफ्याक्चर गर्नको लागि युज गर्छौँ। अर्को यो क्वेसन पनि सोधिरहेछ इक्जाममा, ब्लु प्रिन्ट अफ म्यापको लागि कुन ग्यास युज गर्छु, याद राख, अहिले क्वेसन आउँछ, एमोनिया ग्यास। क्लिनिङ एजेन्ट जस्तै ग्रिसहरू ओइलहरू लाग्यो भने कपडामा भने धुन गाह्रो भयो भने एमोनिया ग्यासबाट सजिलै धुन सक्छौ। त्यसपछि फर्टिलाइजर, युरिया कुनै फर्टिलाइजर भन्ने चाहिँ बुझिहाल्छौ, उत्पादन शक्ति बढाउने भनेर। अनि त्यसपछि वाटर ट्रिटमेन्टमा पनि यसको युज गर्छ। दिल लेलो दिल, रङ्गी बिरङ्गी दिल लेलो, त्यस्तै म भन्छु कि क्वेसन लेलो क्वेसन, PYQ question लेलो, जति जति गर्छौ त्यति राम्रो हुन्छ। अब यहाँ which gas is use blue print of map कुन हुन्छ? अहिले भर्खर बनेको एमोनिया होइन। अब हेर यो डायग्राम दिन्छ हामीलाई, यो डायग्राममा के दुईटा इरर छ त्यो हामीले त्यो एब्जर्भ गर, एब्जर्भ गर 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 गर, देखेर हेर हेर बाबु नानी हो, हेर ए भेट्यो, भेटायो, हेर न हेर, अरे रे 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 देख लो भैया क्या है। अब मेरो पालो त्यो। अब हेर त के के छ यसमा, त केमिकल पहिला हेऱ्यौँ, यो त बिग्रेको छैन, ठिक छ। मैले के भन्थेँ, यसलाई चाहिँ ढल्काएर राख्नुपर्छ, यो के छ माथि उठाएर राखेको छ, यसरी गर्दाखेरि जान गाह्रो हुन्छ नि। भनेपछि फर्स्ट प्रब्लम यो ट्युबलाई माथि उठाएर राखिदिएको छ, ठिक छ, एउटा प्रब्लम हेऱ्यो। अर्को प्रब्लम भनेपछि यो क्याल्सियम टावर लेखेछ क्या, मैले के भन्थेँ क्याल्सियम अक्साइड हुन्छ। सेकेन्ड प्रब्लम हाम्रो यहाँ चाहिँ क्याल्सियम अक्साइड राख्नुपर्छ यो टावरमा, त्यो प्रब्लम। अर्को प्रब्लम ग्यास जार पनि सुल्टो, हाम्रो उल्टो, किनभने यो हाम्रो हलुको हुन्छ एयरभन्दा, भनेपछि उल्टो राखेको छ, यो पनि ठिक छ। भने दुईवटा प्रब्लम खोजिसक्यो त, एउटा यो एउटा यो, सक्यो काम तमाम। त्यसपछि write the chemical equation of lime water. Lime water के हुन्छ? क्याल्सियम हाइड्रोअक्साइड हुन्छ। दाइ यत्तिकै लेख्न पाउनुहुन्छ र? ल ठिक छ बाबु नानी हो, क्याल्सियम अक्साइड। त्यसपछि वाटरसँग रियाक्ट गर्दाखेरि यो के बन्छ? क्याल्सियम हाइड्रोक्साइड बन्छ। यसरी यो आएको यही लेख्न तिमीहरूलाई बनेको थियो। हेर है हेर, ग्रिन हाउस इफेक्ट। सबभन्दा पहिला ग्रिन हाउस इफेक्ट कसलाई भन्ने त? ग्रिन हाउस इफेक्ट कसलाई भन्ने? ए फागुनिया सुन त हो, ग्रिन हाउस इफेक्ट कसलाई भन्छौ भने चाहिँ पृथ्वीमा धेरै किसिमका ग्यासहरू छ, तर तिमीहरूले हामीले के गर्छौँ, एक्स्ट्रा ग्यासहरू पनि निकालेर गाडी चलाइरहेको छौँ, कार्बन डाइअक्साइडहरू निस्किरहेछ, क्लोरोफ्लोरोकार्बनहरू निस्किरहेछ। त्यस्तै गरी जुन कल कारखानाहरू छन् तिनीहरूबाट पनि डिफ्रेन्ट टाइपको ग्यास निस्किन्छ। तिनीहरूले के गर्छ भने चाहिँ यो जस्तै एटमोस्फेरिक प्रेसर, एटमोस्फियर छ, यसमा के गर्छ एउटा लेयर क्रिएट गरिदिन्छ।
यो लेयरले के गर्छ, जब सनबाट रेडिएसन आउँछ, छिर्छ अनि यहाँ अर्थमा आउँछ, अनि अर्थबाट जुन यहाँबाट अब निस्केर फेरि माथि जानुपर्ने, यो लेयरले के गर्छ, एउटा लेयरले माथि जान ग्यास योभन्दा माथि निस्किन दिँदैन कि यहीँ ग्यास राख्दैन। अनि यसले के हुन्छ भने चाहिँ टेम्परेचर, हाम्रो अर्थको टेम्परेचर बढाइरहेछ। त्यसैलाई हामीले भन्छौँ ग्रिन हाउस इफेक्ट, जसमा चाहिँ सबभन्दा बढी कार्बन डाइअक्साइडको भाग रहेको छ। आतङ्क मचाइरहेछ कार्बन डाइअक्साइडले, पुरै भौकाल मचाएको छ यसले। त्योभन्दा कम क्लोरोफ्लोरो कार्बनले, त्योभन्दा कम मिथेनले। यस्तै हामी बुझ्छौँ। यो चाहिँ अलिकति यसलाई चाहिँ यहाँ ध्यानमा राख्ने, यो डेफिनेसन लेख्ने, अरू चाहिँ यो ग्लोबल वार्मिङ कसलाई भन्छ लेख्ने। यो चाहिँ तिमीहरूको के भयो भने चाहिँ यो इन्ट्रान्सहरूको लागि हो कि सोधिरहेको question. The process of increasing green house effect, green house effect increase भएकोलाई नै ग्लोबल वार्मिङ भन्छ। अब ग्रिन हाउस इफेक्ट हामीले बुझिसक्यो के हुन्छ, एउटा लेयर बन्छ ग्यासहरूको कारणले गर्दाखेरि, त्यो लेयरमा रेडिएसन आउन दिन्छ तर जान दिँदैन, त्यसले गर्दाखेरि के हुन्छ, टेम्परेचर बढ्छ, त्यसैले हामी ग्रिन हाउस इफेक्ट भन्छौँ। त्यसपछि अर्को यो हुनुको कारण पनि के हो, हुनुको कारण पनि त्यही हो, त्यही कार्बन डाइअक्साइड ग्यासहरू बढी हुन्छ, ग्यासहरू इन्डस्ट्रीहरूको कारणले गर्दाखेरि ग्यासहरू बढिरहेछ, हामीले फ्युलहरू जुन जलाइरहेछ त्यसको कारणले ग्यास निस्किन्छ, अनि चाहिँ यसको चाहिँ ग्लोबल वार्मिङ या हाम्रो ग्रिन हाउसको कारण हो। त्यसपछि यो इम्पोर्टेन्ट के हुन्छ, अब ग्रिन यो यसको हाम्रो अर्थमा टेम्परेचर भएन भने के हुन्छ भने चाहिँ कति 39सम्म मात्रै राखेको छ जस्तो लाग्छ मलाई, जस्तो लाग्छ होइन, 39 यो भएन भने, ग्रिन हाउस भएन भने 39 डिग्री मात्रै हुन्छ। अब के हुन्छ, यसले गर्दा हाम्रो अर्थमा के हुन्छ, स्नो स्नो हुन्छ कि बरफै बरफ हुन्छ। अब मान्छेले सर्भाइभ गर्न गाह्रो हुन्छ। त्यसको लागि यो ग्लोबल वार्मिङ भयो भने टेम्परेचर बढ्छ, अनि चाहिँ यो हिउँहरू पग्लिन्छ अनि जान्छ, अनि हामीलाई बस्न सजिलो हुन्छ। त्यस्तै कुरा हामीलाई यसमा इम्पोर्टेन्टमा हामी ग्रिन हाउसको इम्पोर्टेन्ट बुझ्यौँ। त्यसपछि यसको के भने इन्क्रिज टेम्परेचर, यसको इफेक्टहरू के के छ है, यसले के के खराब गर्छ, यसले के गर्छ, इन्क्रिज टेम्परेचर गर्छ। अब ग्रिन हाउस भयो भने यसले तिमीहरूले कहाँ कहाँ जानुपर्ने भनेपछि गोदावरी, गोदावरीमा घरहरू बनाएको छ, घरभित्र प्लान्ट राखेको छ क्या। जसले गोदावरी गएछ, घर घर छ, माथि सिसाको घर छ, त्यो भित्र प्लान्टहरू राखेको छ। अनि चाहिँ त्यो भित्रको त्यो प्लान्ट किन राखेको छ भने जुन प्लान्टहरू चिसोमा सर्भाइभ गर्न सक्दैन त्यो प्लान्टहरूलाई त्यहाँ गएर राखेको छ। किनभने काठमाडौँमा त ठिक्क खालको मौसम छ, कोही प्लान्टहरू हुन्छ जुन चाहिँ गर्मी ठाउँ मात्रै हुने, अनि त्यस्तो प्लान्टहरूलाई त्यहाँ उमार्नको लागि त्यस्तो ग्रिन हाउस इफेक्ट बनाएको छ। अब यसले त्यो हाउसले के गर्छ भनेपछि जस्तै ग्रिन हाउसले के गर्छ, आर्टिफिसियल ग्रिन हाउसले के गर्छ, जस्तै टेम्परेचर बढाउँछ, त्यस्तै गरी ग्रिन हाउस जुन चाहिँ हाम्रो नेचरमा आफै भइरहेछ, हाम्रो कारणले गर्दाखेरि यो कार्बन डाइअक्साइडहरू क्लोरोफ्लोरो कार्बनहरूको कारणले गर्दाखेरि यहाँ चाहिँ एउटा लेयर बनेर रेडिएसनलाई बाहिर जान दिइरहेको छैन, त्यसले कारण के हुन्छ, टेम्परेचर बढ्छ। अब टेम्परेचर बढ्यो भने यो हाम्रो साइकल हुन्छ नि, वाटर साइकल, यसमा पनि चेन्ज आउँछ। जस्तै पानी पर्ने ठाउँमा पानी पर्दैन, पानी नपर्ने ठाउँमा पानी पर्छ, जुन मौसममा चाहिँदैन पानी त्यहाँ पनि पानी पर्न सक्छ। जस्तै अहिले चाहिँ काठमाडौँमा के देखिरहेछ भने यही कारणले गर्दाखेरि जाडो अहिले गएको छैन, पहिला जाँदैन थियो, तर अहिले चाहिँ के हुन्छ, गर्मी आइरहेको जस्तो फिल हुन्छ। यही हाम्रो अनि चाहिँ एग्रिकल्चरलाई पनि घटाउन सक्छ। अनि मेल्टिङ, जब हामीले बरफ पग्लिन्छ त्यो के हुन्छ, समुद्रको लेभल पनि बढिहाल्छ। अब एउटा इकोसिस्टम इनब्यालेन्स भइहाल्छ। अर्को चाहिँ यसमा के हुन्छ भने चाहिँ changing pattern of weather condition, अब मौसम चेन्ज भइहाल्छ। Artificial green house, artificial green house भने चाहिँ आफ्नै हामीले के गर्छौँ, एउटा सिसाको घर बनाउँछ या प्लास्टिकको घर बनाउँछ, जसमा चाहिँ हामी खेती सेती गर्नको लागि बेमौसममा मौसमी बेमौसममा अरू तरकारीहरू लगाउनको लागि हामी गर्छौँ, त्यसलाई ग्रिन हाउस के अरे आर्टिफिसियल ग्रिन हाउस भन्छ। त्यस्तै गरी एसिड रेनको बारेमा पढ्छौँ। अब के हुन्छ भने चाहिँ ग्यासहरू वाटरसँग या अक्सिजनसँग, पहिला अक्सिजनसँग रियाक्ट गर्छ, त्यसपछि वाटरसँग रियाक्ट गरेर अनि त्यसपछि के गर्छ, एसिड बनाउँछ। अनि चाहिँ अलिअलि मात्रामा के गर्छ, त्यो वाटर जब पानी पर्छ त्यो बेला के हुन्छ भने चाहिँ एसिड रेन हुन्छ, त्यसैले हामी एसिड रेन भन्छौँ। ठिक छ। एउटा यसमा मलाई कुनै एउटा जस्तै H2S4को या चाहिँ त्यो नाइट्रिक एसिड HNO3को कुनै कुनै एउटा या हाइड्रोक्लोरिक एसिड, यो हाइड्रोक्लोरिक एसिड छ HCl, कुनै एउटा चाहिँ याद गरिदियो, ये या क्याल्सियम के अरे कार्बोनिक एसिड, कुन तिमीलाई सजिलो लाग्छ एउटा चाहिँ एउटा एसिडको बारेमा याद गरिदियो प्लिज। तिमीहरूलाई भन्न चाहन्छु एउटा एसिड चाहिँ यो कुनै चारवटा मध्ये एउटा एसिड याद गर, कुन सजिलो लाग्छ। क्लोरिनलाई टुक्राएपछि वाटरलाई टुक्राएको छ, त्यसपछि चाहिँ यो एउटा हाइड्रोजन अनि अर्को चाहिँ क्लोरिन मिलेर हाम्रो के बनेको छ, हाइड्रोक्लोरिक बनेको छ, या तिमीहरूको कार्बन डाइअक्साइड अनि चाहिँ वाटर मिलेर यो कार्बोनिक एसिड बनेको छ। कुनै एउटा वाटर कार्बन डाइअक्साइडमा कार्बोनिक एसिड बनेको छ, कुनै एउटा ध्यानमा राखिदियो, किनभने यो चाहिँ इक्जाममा सोधेको क्वेसनमा हामीलाई चाहिन्छ, पछि पनि सोध्यो भने चाहिन्छ। Effect of acid rain, acid रेनले के गर्न सक्छ तिमीहरूले आफै सोच। अम्ल वर्षा एसिड रेन भयो भने के हुन्छ होला? सबभन्दा पहिला मान्छेहरूको स्किनहरू पनि खराब भयो, ठिक छ। अर्को पोइन्ट, रुख बिरुवाहरूको पत्ताहरू हुन्छ नि त्यो खराब हुने भयो। अर्को चाहिँ के हुन्छ त एसिड रेन भयो भने अरू अरू के आउला, आफै थिङ्क गरेर सोच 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 सोच। एसिड रेन भयो भने के हुन सक्छ? सबभन्दा पहिला त तिम्रो स्किन खराब हुन्छ, तिमी बाहिरै निस्किँदैन। अब छोड, कोरोजन हुन्छ। हिस्टोरिकल जति पनि हाम्रो सामानहरू छन् काठमाडौँमा त हिस्टोरिकल सामान बढेका छन्, त्यही भएर यहाँबाट क्वेसन सोधेको थिएँ कि अगाडि पालि, म अगाडि पनि अब आउँछ क्वेसन, तिनीहरू खराब हुन सक्छ। हिस्टोरिकल चाहिँ कोरोड्स हिस्टोरिकल के छ मोन्युमेन्ट्सहरू। त्यसपछि जस्तै स्तूपाहरू भयो या मार्बलको केही बनाएको छ भने। त्यसपछि अर्को एसिड रेन भने इन्क्रिज एसिडिटी अफ सोइल, सोइलको अब माटोको एसिडिटी बढाइदिन्छ, वाटरको एसिडिटी बढाउन सक्छ। अब आउँछ हाम्रो कन्ट्रोल कसरी गर्छ यसलाई, एसिडलाई कन्ट्रोल। अब इन्डस्ट्रीहरूमा जुन चाहिँ कल कारखानामा निस्किने हाम्रो अक्साइडहरू, जस्तै कुन अक्साइडहरू भने अक्साइड अफ नाइट्रोजन अनि अक्साइड अफ सल्फर, यिनीहरूलाई कम गर्न सक्यो भने हामीले एसिड रेनलाई कम गर्न सक्छ। जस्तै हामीले जुन बर्न गरिरहेको हुन्छ पेट्रोलहरू, यिनीहरू फ्युलहरू, यिनीहरूलाई के गर्न सक्छौँ हामीले अर्को जस्तै अहिले इलेक्ट्रिकल गाडीहरू आइरहेछ नि, यस्तोमा चेन्ज गर्न सक्छौँ भने पनि हामीले एसिड रेनलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। अर्को आउँदैछ यहाँ हाम्रो क्वेसन। अब तिमीहरूलाई के भन्यो, अब जब metallic heritage in Kathmandu's valley are fading decay by day by day, ठिक छ, राइट the main cause. जस्तै मैले भने नि काठमाडौँभित्रका जति पनि ऐतिहासिक कुराहरू छ खराब हुँदैछ, त्यो किन भन्यो, what it's the main cause, main cause acid rain. त्यसपछि also write any one chemical equation supporting यो ऱ्याङ्क, वान केमिकल जस्तै एसिड बन्यो नि त्यही कुरा लेख्थ्यो, अरू चाहिँ सकिन्छ। यति गरेपछि तिमीहरूको अब यति गरेपछि सकिन्छ। तिमीहरूले अहिले पनि टाइम छ, अहिले पनि गरिरहेछौ, जसलाई चाहिँ के पछाडि चाहिँ के हुन्छ भने कसैको केही न केही मोटिभेसन लिएको हुन्छ क्या, यत्तिकै जिन्दगी चलिरहेछ चलिरहेछ काटिरहेछ भनेर हुँदैन क्या। हामी फर्स्टमा है जस्तै कसैको के हुन्छ भने म सेवा गर्छु पछि गएर डक्टर बन्छु, सेवा गर्छु कसै पछि इन्जिनियर बन्छु, आइटिएन बाबा जस्तो होइन है, आइटिएन बाबा अहिले छ नि इन्डियामा, त्यस्तो जस्तो है इन्जिनियर भएर पछि काम गर्छु। कसैको सोच हुन्छ पैसा छाप्छु, त्यही भएर कसैको केही न केही मोटिभेसन हुन्छ, त्यो मोटिभेसनमा रहेर काम गर्नु होला। अनि चाहिँ सबभन्दा मोटिभेसन चाहिँ तिमीहरूको घरमै छ, तिमीहरूको आमा बुवा। अनि हाम्रो पनि धेरै मेहनत छ, त्यही भएर तिमीहरूले पास गर्यो या राम्रो मार्क्स ल्यायो भने हाम्रो मेहनत के हुन्छ नि, तिमीहरू जस्तै कुनै राजाको सेना छ, त्यो सेनाहरू जित्यो भने त्यो राजाको जित हुन्छ क्या। जस्तै तिमीहरू पढेर ए प्लस या राम्रो मार्क्स ल्याइहाल्यो भने त्यो मेरो जित हुन्छ क्या। त्यही भएर राम्ररी पढ्नु होला, दबाएर पढ्नु होला, जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं। यो पिडिएफ पनि डाउनलोड गर्नु होला। यतिकै गर्दै यो भिडियो यही समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नु होला, एसईईको लागि बेस्ट अफ लक है।